अब हामीले चाहिँ लगइन गर्नलाई चाहिँ सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जेमा पनि चलाउन मिल्छ, एन्ड्रोइड होस्, आइफोन होस्, ट्याब होस्, मोबाइल एप्लिकेसन जसरी पनि हामीले यसलाई चलाउन सकिन्छ ब्राउजरमा गएर, होइन। सो कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ लिङ्क चाहिँ dhis2.nhmis.com भनेर हामीले चाहिँ यसरी चाहिँ यो एड्रेसमा चाहिँ हामीले हाल्नुपर्छ। अनि यो चाहिँ मैले हजुरहरूको सबै ग्रुपमा चाहिँ कसरी लगइन गर्नुपर्छ भनेर चाहिँ मैले लिङ्क पठाइदिएको छु, त्यहाँबाट पनि हजुरहरूले ट्राई गर्नु होला। जुन सरले गर्नु भएको छैन सर म्यामले त्यहाँबाट लगइन गर्ने ट्राई गर्नु होला। केही प्रब्लमहरू भयो भने प्रब्लम भएको खण्डमा चाहिँ म्यासेज गर्नु होला, हामी चाहिँ इन्स्टेन्टली त्यसलाई फिक्स गरेर चाहिँ हजुरलाई फेरि खबर गर्छौँ है त सर। अनि त्यो जुन हामीले एकाउन्ट दिएको छौँ त्यो एकाउन्ट भनेको रियल एकाउन्ट नै हो। हजुरहरूले चाहिँ त्यसमा चाहिँ आफ्नो रियल डेटा पनि हाल्न सक्नुहुन्छ अथवा प्र्याक्टिसको लागि पनि हाल्न सक्नुहुन्छ डेटाहरू चाहिँ। अनि त्यो चाहिँ डेटा हामीले पछि डिलिट पनि गर्न मिल्छ होइन। हामीले चाहिँ अहिलेसम्म जति पनि डेटाहरू रेकर्ड पेपरमा गरेको छौँ त्यो डेटा पनि हामीले सिस्टममा चाहिँ हाल्न चाहिँ मिल्छ, एउटा एउटा पनि गरेर हाल्न मिल्छ, एकैचोटि पनि हामीले एक्सेल सिटमा पनि गरेर हाल्न मिल्छ होइन। जस्तै मूलदर्ताकै केसमा भन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि मूलदर्ता गरेको छौँ पेपरमा त्यसलाई चाहिँ हामीले चाहिँ एक्सेल फाइलमा जहाँ चाहिँ हामीले सेम्पलबाट हामीले डाउनलोड गर्न सक्छौँ त्यहाँबाट चाहिँ हामीले चाहिँ सेम्पलबाट चाहिँ हामीले सबै डेटाहरू हाल्न सक्छौँ सेम्पल जसरी नै। अनि त्यसलाई इम्पोर्ट गरिदियौँ भने यसले मूलदर्ता क्रमशः आफै लिइहाल्छ। अनि मूलदर्ता नम्बर चाहिँ हामीले आफैले पनि राख्न मिल्छ, उसले पनि सिरियली आफै लिइहाल्छ। सो भनेपछि सर अब हामीले चाहिँ अब स्टार्ट गरिराख्दाखेरि अब ड्यासबोर्ड भनेको चाहिँ अब पालिकाको जो सर म्याम हुनुहुन्छ पालिकाबाट नै कुन कुन स्वास्थ्य चौकीले के के डेटा इन्ट्री गर्यो भनेर चाहिँ सबै रिपोर्टहरू, सबै रजिस्टर कार्डहरू सबै हामीले चाहिँ हेर्न मिल्छ पालिकाबाट नै। अब स्वास्थ्यको जुन इन्चार्ज सर हुनुहुन्छ, अब स्वास्थ्यको इन्चार्ज आफ्नो स्वास्थ्य चौकीको चाहिँ सबै डेटाहरू चाहिँ उहाँहरूले चाहिँ ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ है त। सो ड्यासबोर्ड भनेको चाहिँ जति माथिल्लो तहमा जाँदै जान्छ त्यही अनुसार चाहिँ आफूभन्दा तलको, जस्तै अब स्वास्थ्य इन्चार्जले अब फ्यामिली प्लानिङदेखि लिएर सेफ मदरहुडदेखि लिएर जति पनि सेवाहरू छन् सबै हेर्न पाउनुभयो। तर पालिकाको केसमा चाहिँ उहाँहरूले चाहिँ जे जे एक्सेस दिएको छ स्वास्थ्य चौकीहरूको, सबै स्वास्थ्य चौकीहरूको जुन जुन एक्सेस दिएको छ त्यो सबै त्यही अनुसार चाहिँ उहाँहरूले पनि रजिस्टर रिपोर्टहरू पालिकामा पनि हेर्न सक्नुहुन्छ। भनेपछि चाहिँ एक लेभलको सर्वे चाहिँ जुन उहाँहरूले स्वास्थ्य चौकीमा चाहिँ भिजिट गरेर गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूले चाहिँ यो सिस्टमबाट नै गर्न सक्नुहुन्छ है त। अब हामीले चाहिँ ड्यासबोर्डमा चाहिँ अब हामी आफैले हेर्नु होला, यसमा खासै कुराहरू त्यही देखाउने कुराहरू हो होइन। अब हाम्रो चाहिँ सेकेन्डमा फार्मेसी भनेको छ, लेफ्ट साइडमा हेऱ्यौँ भनेदेखि चाहिँ फार्मेसी छ। अब फार्मेसीमा पनि हामीसँग चाहिँ औषधिहरू धेरै होलान्, त्यो औषधिहरूको सबै नामहरू चाहिँ हामी एक्सेल सिटमा राखिदिएको छौँ। तपाईँहरूले चाहिँ सेम्पलमा डाउनलोड गर्नुहुन्छ भने सबै मेडिसिन्सहरूको नामहरू त्यहाँ आउँछ। अब त्यो मेडिसिन्स हामीसँग चाहिँ अब पारासिटामोल 500 mg tablet कतिवटा छ भन्दा काउन्ट मात्र त्यहाँ राखिदिनु भयो भने हजुरहरूले चाहिँ त्यो काउन्टहरू त्यसरी काउन्ट र एक्सपाइरेसन डेट मात्र राखिदिनु भयो भने अनि इम्पोर्ट गरिदिनु भयो भने यो सिस्टममा आएर बसिहाल्छ कि योसँग चाहिँ यति यति यो स्वास्थ्य चौकीसँग चाहिँ यति यति मेडिसिन्सहरू यतिवटा छ भनेर चाहिँ सबै यहाँ आएर बस्छ। अनि हामीले चाहिँ अब 1.2मा हुन्छ, अरू अरू ठाउँमा चाहिँ जहाँ हामी प्रिस्क्राइब गर्छौँ औषधिहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो यति हाम्रो इन्भेन्ट्रीमा चाहिँ यति मेडिसिन्सहरू छ, यति रिमेनिङ छ अथवा यो इन्भेन्ट्रीमा छैन, नभए पनि हामीले चाहिँ प्रिस्क्राइब गर्न चाहिँ मिल्छ है त। अब यसमा चाहिँ हामीले चाहिँ अब फार्मेसीको कुराहरू पनि अब डिस्प्याच गर्ने कुराहरू चाहिँ छ। अब जुन चाहिँ हाम्रो फार्मेसी यदि छुट्टै छ भने उहाँले चाहिँ कसलाई के प्रिस्क्राइब भएको छ त्यो औषधि हेरेर चाहिँ उहाँले चाहिँ डिस्प्याच गर्न सक्नुहुन्छ। त्यो एकदमै नर्मल पार्टहरू हो। हाम्रो मेन कोर भनेको चाहिँ हामीले 1.1 देखि 9.3 सम्म नै हामी फोकस गर्छौँ होइन। सो अहिले चाहिँ हामीले 1.1 को मूलदर्ता रजिस्टरमा हामीले गयौँ भने साझा अभिलेख फारमहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ लेफ्ट साइडतिर सबै छ। सेसन 1 छ, सेसन 2 छ, सेसन 3 छ, सेसन 4 छ, 5 छ, 6 छ, 7 छ, 8 छ, 9 छ होइन, सबै छ है त। अब हामीले चाहिँ 1.1 को मूलदर्ता रजिस्टर गर्नु पर्दाखेरि चाहिँ हामीले त पेपरमा त हामीसँग के हुन्छ भन्दाखेरि मास्टर रजिस्टरको रिपोर्ट का पेपरै हुन्छ। त्यो पेपर कस्तो हुन्छ भनेपछि हामीले हेर्नु खोज्दाखेरि चाहिँ 1.1 को यहाँले हेर्नुहुन्छ भने मास्टर रजिस्टर रिपोर्ट भनेर चाहिँ त्यहाँ थियो होइन। अघि हामीले यो खोल्यौँ नि मास्टर रजिस्टर रिपोर्ट भनेर त्यहाँ 1.1 मूलदर्ता रजिस्टर लेफ्टमा आएर चाहिँ तपाईँले हेर्नुहुन्छ भने मास्टर रजिस्टर रिपोर्ट भनेर यहाँ छ। अब मास्टर रजिस्टर रिपोर्टमा तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ पेपरमा जसरी हुन्छ त्यो पेपर जसरी नै हामीले चाहिँ यहाँ चाहिँ छ। अब यहाँ त हातले लेख्छौँ हामी चाहिँ होइन पेपरमा चाहिँ। अब यहाँ चाहिँ डेटा इन्ट्री गर्नु पर्यो भने हामीले ब्याक गरेर रजिस्टर भनेर छ। अब रजिस्टर भनेको या त के हुन्छ भन्दाखेरि यो फिस्कल इयरको नयाँ छ भने नयाँ हुने भयो, अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पुरानो दर्ता हुन्छ, जुन चाहिँ हामी ओल्ड रजिस्टर भनेर राखेको छौँ। इङ्ग्लिस र नेपाली दुइटैमा सिस्टम चलाउन सकिन्छ है त, ओल्ड रजिस्टर र न्यू रजिस्टर। अब त्यहाँ चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा चलाउन सकिन्छ। अब हामीले डेट हेर्नु पर्दाखेरि चाहिँ एडीबाट हेर्ने कि बिएसबाट हेर्ने, त्यो पनि हामीले यहाँ चेन्ज गरिदियौँ भने पुरै सिस्टमभरि नै एडी अनुसार बिएस अनुसार चाहिँ देखाउँछ होइन। अर्को चाहिँ माथि तपाईँहरूले हेर्नुहुन्छ भने रिपोर्ट बटन छ। रिपोर्टमा चाहिँ तपाईँहरूले केही प्रब्लम आयो भने त्यहाँ रिपोर्ट गर्ने बित्तिकै हामीलाई थाहा हुन्छ, हामीले चाहिँ एनी डेस्कबाट हुन्छ कि कसरी हुन्छ, हामीले इन्स्टेन्टली हामी तपाईँहरूलाई गाइड गर्छौँ होइन। अब कसो भन्दाखेरि चाहिँ यो डेटा भन्दा चाहिँ अपरेसन सेन्सिटिभ हो नि त। अब बिरामीहरू उभिरहेको छ, सेवाग्राही उभिरहेको छ, तर त्यहाँ सिस्टममा चाहिँ केही कन्फ्युजन भयो, चलाउन आएन अथवा चलेन अथवा कन्फ्युजन केही भयो भने हजुरले रिपोर्ट गर्ने बित्तिकै अथवा वाट्सएप ग्रुपमा गर्ने बित्तिकै हामीले एनी डेस्कमा लिएर सजिलै सिकाइदिन्छौँ त्यसलाई चाहिँ त्यतिखेर चाहिँ है त। सो रिपोर्ट चाहिँ त्यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ हामीले हरेक शुक्रबार सबै स्वास्थ्य चौकीको सरहरूलाई चाहिँ हामीले चाहिँ सेसन एउटा राखेको हुन्छौँ 11 बजेबाट हरेक शुक्रबार। त्यहाँ चाहिँ कुनै सरहरूले के के कन्फ्युजनहरू छ, के गर्न आएन, के मिलेन, त्यो हामी सबै सिकाउँछौँ त्यहाँ चाहिँ है त। सो शुक्रबार चाहिँ हामीले अहिलेकै ग्रुपमा हामीले चाहिँ लिङ्क सेयर गर्छौँ, अनि त्यहाँ चाहिँ यो लिङ्कमा जोइन गर्नु होला 11 बजेबाट भनेर चाहिँ हामी मेसेज दिन्छौँ, त्यहाँबाट जोइन गर्नुहुन्छ 11 बजेबाट शुक्रबार चाहिँ है त। ल एउटा चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ धेरै बटनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, sample, input, old register, new register, तल वाच भिडियो छ। अब वाच भिडियो भनेको के हो भन्दाखेरि चाहिँ हरेक सेक्सनमा हामीले चाहिँ राखिदिएको छौँ यो भिडियोहरू चाहिँ। अब मूलदर्ता कसरी गर्ने, यो कसरी गर्ने भनेर चाहिँ वाच भिडियोमा क्लिक गर्नुहुन्छ भने सबै नेपालीमा तपाईँहरूले चाहिँ मूलदर्ता कसरी गर्ने भनेर चाहिँ सबै नेपालीमा सिकाउँछ है त। सबै सेक्सनमा यसरी चाहिँ हामीले राखिदिएको छौँ। अब यो युट्युबको भिडियो यहीँ प्ले हुन्छ। अर्को चाहिँ हाम्रो गाइडलाइन्सहरू पनि छ, यसमै हामीले गाइडलाइन्स पनि राखिदिएको। तल लेफ्ट साइडमा हेर्नुहुन्छ भने रिसोर्सेसमा चाहिँ हाम्रो युजर मेनुअल भ्यू गर्नुभयो भने पिडिएफमा डाउनलोड हुन्छ होइन। यहाँबाट चाहिँ कसरी सिस्टम चलाउने भनेर नेपालीमै हामीले सबै राखिदिएको छौँ। मूलदर्ता कसरी गर्ने यो सिस्टममा चाहिँ सबै राखिदिएको छौँ। भनेपछि त्यति गाह्रो पनि छैन यो सिस्टम चलाउनलाई चाहिँ, एकदमै सजिलो छ। तैपनि अब कुनै सरहरूले चाहिँ अझ डिटेलमा हेर्नुपर्ने छ भने युजर मेनुअल हेर्न सक्नुहुन्छ। अनि युट्युबमा पनि हामीले चाहिँ के गरिदिएको छौँ भन्दाखेरि चाहिँ 1.1 देखि 9.3 सम्म नेपालीमा सबै भिडियो बनाएर राखिदिएको छौँ। अब कुन हामीले फ्यामिली प्लानिङको लागि अब गर्नु छ कि हामीले कुन कुन गर्नु छ, हामीले यहाँबाट पनि भिडियो हेर्न सक्छौँ है त। सबै यहाँ चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने 1.1, 1.2, 1.3 गरेर चाहिँ सबै भिडियोहरू हामीले राखिदिएको छौँ। यति गर्दा पनि यदि हजुरहरूलाई कुनै कन्फ्युजन आयो भने, अनि ओभियसली आउँछ, आयो भने हामी चाहिँ तपाईँहरूलाई एनी डेस्कमा लिएर हुन्छ कि कसरी हुन्छ हामी फिक्स गर्छौँ है त। भनेपछि चाहिँ तपाईँहरूले चाहिँ यो सपोर्ट सर्भिसको लागि एकदमै ढुक्क भएर बस्नु होला। हामीले चाहिँ एकदमै राम्रोसँग तपाईँहरूले चाहिँ तालिम दिएर चाहिँ हामीले सिस्टम चलाउन सिकाउँछौँ है त। सो मूलदर्ता 1.1मा गएर हामी एउटा दर्ता गर्छौँ। सो न्यू रजिस्टर एउटा गरौँ होइन। अब न्यू रजिस्टर गर्दाखेरि चाहिँ तपाईँहरूले धेरै फिल्डहरू हेर्न सक्नुहुन्छ, त्यो सबै फिल्डहरू चाहिँ डेटाहरू हालिराख्नु पर्दैन होइन। जुनमा एस्ट्रिकहरू लागेको छ त्यही मात्र डेटा हाल्दा हुन्छ। भनेपछि चाहिँ यहाँ चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने फोर्थ नम्बरमा मास्टर रजिस्ट्रेसन नम्बर छ, त्यो चाहिँ भनेको चाहिँ एमआरएन 15 भएर आएको छ। त्यो चाहिँ सिस्टममा चाहिँ यही आर्थिक वर्षमा 14वटा, यो हाम्रो डेमो एकाउन्ट हो है, हाम्रो डेमो एकाउन्ट हो। यसमा चाहिँ 14 नम्बरसम्म चाहिँ मूलदर्ता भइसकेको छ। हामीले खोल्ने बित्तिकै यहाँ 15 आफै आइहाल्छ। हामीले चाहिँ पेपरबाट इन्ट्री गरिरहेको छौँ भने त्यो एमआरएन नम्बर पनि हामीले चेन्ज गर्न मिल्छ। हामीले 15लाई 150 पनि बनाउन मिल्छ होइन, जे पनि त्यहाँ चेन्ज गर्न मिल्छ होइन। अनि माथि चाहिँ पुरानो डेटामा हामीले डेटा इन्ट्री गर्दैछौँ भनेपछि रजिस्टर डेट भनेर पनि छ, पुरानो डेटमा पनि हामीले डेटाहरू हाल्न चाहिँ सक्नुहुन्छ। अब कुनै सरहरूले चाहिँ कति डिटेलमा भन्नुभएको होला जस्तो पनि लागेको होला होइन। अब जुन सरहरूले आइडिया छैन उहाँहरूले पनि आइडिया होस् भनेर हो। अब सर हामीले फर्स्ट नेम चाहिँ एउटा राख्छौँ। फर्स्ट नेममा चाहिँ एउटा सामान्य उपचारको दर्ता गरौँ त रूपा, ल रमेश। अब यो फर्स्ट नेममा चाहिँ हामीले नाम लेख्दाखेरि चाहिँ सिस्टममा अलरेडी उसले दर्ता भइसकेको छ भने उसको नाम त्यहीँ आउँछ, त्यहीँ क्लिक गरेपछि उसको पुरानो दर्ता हुन्छ होइन। यदि त्यहाँ छैन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ not found भनेर भन्छ, भनेपछि हामीले नयाँ दर्ता गर्नु पर्यो भनेर बुझिन्छ। अर्को पनि हाम्रो फिङ्गरप्रिन्टको पनि यहाँ विशेषता छ। फिङ्गरप्रिन्ट पनि हामीले जोइन गऱ्यौँ भने ऊ बच्चा चाहिँ, बच्चा अथवा कुनै पनि सेवाग्राही चाहिँ उसले अर्कोचोटि आउँदाखेरि फिङ्गरप्रिन्टमा उसले राख्यो भने उसले चाहिँ कुन कुन सेवा लिएको छ भनेर चाहिँ उसले आफै निकालेर दिइहाल्छ। भनेपछि चाहिँ एउटै टोलमा सेम नाम भएको, सेम एज भएको, सबै कुरा सेम भएको पनि मान्छेहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामी फिङ्गरप्रिन्ट पनि युज गर्न सक्छौँ होइन। अनि यो मूलदर्ता गर्ने बेलामा चाहिँ उसको एकचोटि फिङ्गरप्रिन्ट राख्यौँ भने अर्कोचोटिको लागि चाहिँ उसको फिङ्गरप्रिन्ट आफै सर्च गरेर निकालेर दिन्छ है त। ल अब हामीले फर्स्ट नेम र लास्ट नेम राख्यौँ। अब एज चाहिँ 30 राख, कास्ट चाहिँ जनजाति राख्दा नि हुन्छ, जेन्डरमा मेल राख, सेवा टाइपमा चाहिँ अहिले सामान्य उपचार राखौँ। अब यसमा चाहिँ हामीले चाहिँ हजुरहरूले हेर्नुभयो एज चाहिँ 30 राख्ने बित्तिकै आइएमएनसिआई किन हरायो, न्युट्रिसन किन हरायो जस्तो लागिरह होला है। यहाँ हेर्नुहुन्छ भने आइएमएनसिआई किन हरायो, न्युट्रिसन किन हरायो, किनकि 30 वर्षको एजमा चाहिँ आइएमएनसिआईको हामीले गर्दैनौँ, ओपिडीमा गर्छौँ होइन। त्यही अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यही अनुसार चेन्ज हुन्छ। अब 1 वर्ष राख्ने बित्तिकै आइएमएनसिआईको आयो, पोषणको आयो, अरू कुराको आयो है त। ल अब 30 वर्ष हामीले राखौँ। अनि जुन सर र मेमहरू ढिलो आउनु भएको छ उहाँहरूले चाहिँ हामीले यो भिडियो प्रोभाइड गर्छौँ, भिडियो पनि रेकर्ड भइरहेको छ है त। ल अब मोबाइल नम्बर अब जुनमा चाहिँ अब एस्ट्रिक छैन त्यो नहाल्दा नि हुन्छ, कुनै अब सबैजनासँग मोबाइल नम्बर हुँदैन नि त होइन। बच्चाहरू आउँछन् चेकअप गराउन होइन, वृद्ध आमाहरू आउनुहुन्छ, बुवा आमाहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ मोबाइल नम्बर हुँदैन। सो यहाँ मोबाइल नम्बर छ भने राख्दा भयो, छैन भने नराख्दा पनि भयो। अब एस्ट्रिक भएको चाहिँ राख्नुपर्छ है त। ल हामी स्क्रल गरौँ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै बच्चा कुनै सेवाग्राही चाहिँ बाहिरबाट आएको हुन्छ, आफ्नो टोलभन्दा बाहिरको आएको हुन्छ, आफ्नो ठाउँभन्दा बाहिरको आएको हुन्छ, तिनीहरूको पनि हामीले एड्रेस चेन्ज गरिदियौँ भने जस्तै हाम्रो बाहिरबाट आएको छ भने त्यही अनुसार चाहिँ काउन्टहरू मिल्ने, त्यही अनुसार चाहिँ अन्य क्षेत्रबाट आएको छ, भ्याक्सिन लिएको छ, 2.2 मा हाम्रो छ नि त रजिस्टरहरू, त्यहाँ चाहिँ सबै आफै मिलेर आउँछ, त्यसको लागि चाहिँ यो भयो होइन। अब यसमा चाहिँ अब हामीले चाहिँ रेफर बाहिरबाट रेफर भएर आएको छ भनेपछि यहाँ आएको छ भने त्यो पनि सबै राख्न पायौँ, जे हाम्रो मूल दर्तामा छ त्यो सबै हामी राख्न पायौँ। अब रजिस्टर गरौँ त रूपा। हजुरहरूलाई अलिकति असहज जस्तो भयो भने, कन्फ्युजन जस्तो भयो भने हजुरहरूले चाहिँ ह्यान्ड रेज गरेर चाहिँ सोद्धा हुन्छ है त सर म्यामहरू। अब यसमा चाहिँ हजुरहरूले हेर्नुभयो 1मा चाहिँ के भयो भन्दाखेरि चाहिँ स्वास्थ्य सेवा कार्ड भनेको चाहिँ मा 1 भनेर आयो। अब कसो हुन्छ भन्दाखेरि मूल दर्ताको कोठा छुट्टै हुन्छ, अरू सेवाहरू दिने चाहिँ कोठाहरू छुट्टै हुन्छ। भनेपछि मूल दर्ता भयो भने अब सामान्य उपचारको मान्छेलाई थाहा हुनु पर्यो नि त मूल दर्ता भइसकेपछि मैले सेवा दिनु पर्यो भनेर चाहिँ। सो स्वास्थ्य सेवा कार्डमा चाहिँ नोटिफिकेसनमा 1 भएर आउँछ कि यो मान्छे चाहिँ दर्ता भएको छ नयाँ अथवा थप होइन, अनि त्यो भइसकेपछि मैले सेवा दिनुपर्ने छ भनेर चाहिँ उहाँलाई नोटिफाई हुन्छ, अर्को कोठामा नोटिफाई हुन्छ। त्यही भएर चाहिँ यहाँ नोटिफिकेसन यसरी आएको छ। उहाँले सेवा दिइसकेपछि त्यो नोटिफिकेसन हराउँछ। अर्को हामीले चाहिँ नयाँ दर्ता गऱ्यौँ, अब पुरानो दर्ता हामीले गर्नु पर्यो भने हामीले चाहिँ त्यही ओल्ड रजिस्टरमा गएर हामी नाम सर्च गऱ्यौँ भनेदेखि चाहिँ उसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुरानो दर्ता त्यहीँबाट हुन्छ है त। यसरी चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ उसको ओल्ड रजिस्टरमा हामीले दर्ता गर्न मिल्यो है त। ल अब चाहिँ हामीले 1.1मा चाहिँ सामान्य उपचारको लागि दर्ता गऱ्यौँ। अब चाहिँ 1.2 को लागि चाहिँ स्वास्थ्य सेवा कार्डमा त्यसको डेटा इन्ट्री गरौँ है त। अब 1.2मा हामीले आयौँ भने यहाँ चाहिँ यसरी चाहिँ 1.2मा चाहिँ नाम देखायो नि त, रामेश थापा हामीले इन्ट्री गरेको थियौँ मूल दर्तामा होइन, त्यो चाहिँ यहाँ देखायो। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नयाँ सेवा दर्ता गर्छौँ। ल नयाँ सेवा दर्ता गरौँ त। अघि चाहिँ मूल दर्ता गऱ्यौँ, अब यसको चाहिँ नयाँ सेवा दर्ता हामीले गऱ्यौँ। नयाँ सेवा दर्ता गरेपछि सेवा दर्ता नम्बर पनि आउँछ। सो भनेपछि यसको सेवा दर्ता नम्बर कति हो भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ 5 छ है त। ल यसरी चाहिँ हामीले चाहिँ अब चेकअप बाइमा कसले चेकअप गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले यहाँ प्लस बटन पनि छ राइट साइडमा, यहाँबाट पनि हामीले स्वास्थ्यकर्मीको डिटेलहरू सबै एड गर्न सक्छौँ। उहाँहरूको नामहरू, मोबाइल नम्बरहरू होइन, सिग्नेचरहरू पनि चाहिन्छ नि त हाम्रो कार्डहरूमा, त्यो हाल्न पनि सक्यौँ, नहाल्दा पनि हुन्छ होइन। त्यसरी चाहिँ हामीले स्टाफ एड गरिदियौँ भने कसले चेक गर्दै हुनुहुन्छ भनेर त्यहाँ चाहिँ ड्रप डाउनमा देखाउँछ। त्यसरी चाहिँ हामीले चाहिँ ड्रप डाउनबाट यसरी चाहिँ हामीले सिलेक्ट गर्न सक्यौँ है त। अब लैङ्गिक हिंसा चाहिँ हाम्रो मूल दर्तातिर कता कता चाहिन्छ, त्यसपछि चिफ कम्प्लेन्ट्समा चाहिँ हामी राखौँ त। ल राखौँ त रूपा, फिभर फर 4 डेज, ल प्लस गरौँ, हेडेक फर 3 डेज। यसरी चाहिँ हामीले प्लस गर्दा गर्दै चिफ कम्प्लेन्ट्स हामीले लेख्न सक्यौँ। अब अर्को तल चाहिँ हाम्रो ब्लड प्रेसर छ, वेट छ, बडी टेम्परेचर छ, यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ होइन। अब हाल्यौँ भने देखाउँछ। ल हाल्यौँ त 120/80 भयो, वेट चाहिँ 50 केजी राखिदियौँ, ल त्यति राख्दा नि भयो। अब बडी टेम्परेचर चाहिँ हाम्रो सेल्सियस र फरेनहाइट केमा राख्ने भन्ने यहाँबाट चेन्ज पनि हामीले गर्न सक्यौँ है। त्यसपछि रेस्पिरेटरी रेट पनि राख्न सक्यौँ, पल्स रेट पनि राख्न सक्यौँ होइन। अनि पिकल पनि हुन्छ, पोजिटिभ नेगेटिभ के हुन्छ त्यो चाहिँ हामीले चेक गर्दै हामीले राख्न सक्यौँ, पोजिटिभ र नेगेटिभ चाहिँ है। त्यसपछि हामीले चाहिँ टेस्ट प्रिस्क्राइब गर्छौँ भने टेस्ट पनि छ यहाँ। अब क्रिएट ल्याब टेस्ट गर, हामीले के अब टेस्ट प्रिस्क्राइब गर्नु छ भनेपछि हामीले पनि गर्न सक्यौँ है। है त। अब यहाँबाट चाहिँ हामीले चाहिँ अब अरू कुनै टेस्ट लेख।
यहाँ ल्याब सेटअप भइसकेको छैन।
ए ल यसमा चाहिँ हामीले चाहिँ ल्याब सेटअप भन्नाले कस्तो भन्दाखेरि चाहिँ सबै ल्याब टेस्टहरू हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ कुनको कति प्राइस हुन्छ भनेर राख्नुपर्छ नि त स्वास्थ्य चौकीको लागि चाहिँ। अनि त्यो चाहिँ हामीले यहाँबाट कस्ट सेटअपबाट चाहिँ हामीले चाहिँ यो टेस्टको लागि यति हो, यो टेस्टको लागि यति हो भनेर हामीले राख्छौँ। अनि त्यो राखिसकेपछि त्यहाँ चाहिँ हाम्रो टेस्टहरू के हुन्छ भन्दाखेरि देखाउँछ। एउटा चाहिँ के हुन्छ रूपमा त्यहाँ चाहिँ हामीले राखौँ त।
हुन्छ।
रेट्रोभाइरस भन्ने रहेछ।
हामीले यहाँ चाहिँ कस्ट सेटअप गरिसकेपछि अनि देखाउँछ, किनकि स्वास्थ्य चौकी पछाडि चाहिँ हाम्रो कस्टहरू फरक फरक हुन्छ। यसरी चाहिँ रेट्रोभाइरस भनेर चाहिँ हामीले चाहिँ यहाँ टेस्ट लेखेर सबमिट गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो उसको टेस्ट पनि प्रिस्क्राइब भयो होइन। अब यहाँ चाहिँ अब डायग्नोसिस भनेको ICD-11 हो। हाम्रो ICD-11 चाहिँ अब टेस्ट भइसकेपछि पनि हामीले प्रिस्क्राइब गर्न मिल्छ, अहिले पनि अब भनौँ न प्रिस्क्राइब गर्न चाहिँ मिल्यो। अब ट्रिटमेन्टमा चाहिँ एउटा औषधि राख, पारासिटामोल राख्दा भयो। ल यहाँ चाहिँ not remaining भनेर देखाइरहेको, के अरे not in inventory भनेर देखाइरहेको थियो। भनेपछि हामीले चाहिँ पारासिटामोल हाम्रो सिस्टममा कति छ भनेर चाहिँ हाम्रो यो स्वास्थ्य चौकीको लागि चाहिँ यो सिस्टम हामीले जुन युज गर्दैछौँ यसमा छैन, त्यही भएर not in inventory देखायो। अरू चाहिँ साल्बुटामोलहरू कति कति छ भनेर त्यहाँ चाहिँ कति रिमेनिङ छ भनेर देखाउँछ है त। ल अदर ट्रिटमेन्ट भनेको चाहिँ अब हुन त अब के अरे स्वास्थ्य चौकीको अनि गाइडलाइन्समा के भन्छ भन्दाखेरि बाहिरको औषधि प्रिस्क्राइब गर्न मिल्दैन भनेर भन्छ होइन, तर कतिजनाले प्रिस्क्राइब गर्नुहुन्छ त्यो मिल्छ कि मिल्दैन, तैपनि हामीले अदर ट्रिटमेन्ट भनेर यहाँ राखिदिएको छौँ, मिल्छ भने गर्दा हुन्छ, नमिलेपछि नगर्दा नि हुन्छ, त्यो टाइपको भयो। त्यही मेडिसिन्स नै बाहिरको मेडिसिन्स 98 भन्दा बाहिरको चाहिँ मेडिसिन्सहरू राख्ने कुराहरू भयो। तल चाहिँ अब काउन्सिलिङमा चाहिँ हामीले काउन्सिलिङ लेख्न सक्यौँ, ल टेक अ रेस्ट भनेर लेख्यौँ। ल अब चाहिँ हामीले चाहिँ रेफर्ड फ्रम भनेर आएको छ, फलोअप फेरि 2 दिन 3 दिनपछि 10 दिनपछि हामी बोलाउँछौँ, त्यो फलोअप डेट पनि हामीले राख्न सक्यौँ है। त्यसपछि ट्युबरक्लोसिसको चाहिँ हाम्रो प्रिजम्टिभहरू चाहिँ उसलाई सम्भावित छ कि छैन भनेर पनि हामीले यस नो गर्न सक्यौँ यहाँबाट चाहिँ। ल यति सेभ गरिदिउँ त रूपा, यति सेभ गरिदिएपछि उसको के हुन्छ भन्दाखेरि कार्ड रेडी हुन्छ। ल न्यू कार्डमा गएर हेर त, माथि चाहिँ न्यू कार्ड छ, यहाँ चाहिँ हेऱ्यौँ भने जति पनि हामीले चेकअप गरेको थियौँ त्यो सबै यहाँ आएर बस्यो। हजुरहरूले हेर्नुहुन्छ भने होइन, सिसी चाहिँ के हामीले राखेको थियौँ, डायग्नोसिसमा के राखेको थियौँ, औषधिहरू के प्रिस्क्राइब गरेको थियौँ, काउन्सिलिङमा के राखेको थियौँ, फलोअप के थियो, टेस्ट हामीले के लेखेको छौँ भनेर सबै आइसक्यो होइन। अब यो आइसकेपछि दुईवटा कुरा हुन्छ। अब हामीले चाहिँ उसलाई त सामान्य उपचारको दियौँ होइन, त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ 1.3मा बहिरङ्ग सेवा रजिस्टरमा पनि गएर बस्नु पर्यो, त्यसपछि चाहिँ 1.1 को मास्टर रजिस्टरमा पनि सम्भावितहरू यताउता के छ त्यो सबै बस्नु पर्यो। सो मास्टर रजिस्टर रिपोर्टमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ होइन, आज चाहिँ हामीले एउटा मात्र मूलदर्ता गऱ्यौँ है, 15 चाहिँ त्यसको मूलदर्ता नम्बर भयो, त्यसपछि रामेश थापा भयो, त्यो डिटेलहरू आफै यहाँ आएर डेट अनुसार चाहिँ आफै आएर यहाँ बस्छ होइन। तल पनि सबैको काउन्टहरू त्यही अनुसार चाहिँ आउने भयो। त्यसपछि 1.3मा हेरौँ, ल 1.3मा आजको हेऱ्यौँ भनेदेखि चाहिँ 1.3को आफै भएर बस्यो यहाँ चाहिँ होइन। के के हामीले चाहिँ उसलाई चाहिँ लेखेको थियौँ होइन, के के चाहिँ भएको थियो आइसिडीदेखि लिएर सबै यहाँ आएर आफै बस्नुभयो। अब चाहिँ रूपा 9.3मा गइहाल, 9.3को फर्स्ट पाना हेरौँ। ल 9.3को अब फर्स्ट पानामा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मूलदर्ता हामीले भर्खर एउटा गऱ्यौँ भनेपछि चाहिँ त्यसको एज अनुसार चाहिँ यहाँ आफै आएर बस्यो। हजुरहरूले हेर्नुहुन्छ भने 1 1 आफै आएर बस्यो होइन। यसरी चाहिँ आफ्नो सम्बन्धित रिपोर्टहरू चाहिँ रजिस्टर रिपोर्टहरू यसरी नै बन्छ होइन। अब यसलाई चाहिँ हामीले सबमिट टु DHIS2 गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि युजर नेम र पासवर्ड राख्यौँ भने सबमिट गऱ्यौँ भने हाम्रो DHIS2मा आफै गएर बस्छ। हामीले चाहिँ DHIS2 खोल्नु पनि पर्दैन है होइन, त्यस्तोसम्म छ। हामीले चाहिँ त्यहाँ मेनुअली जुन इन्ट्री गरिरहेको हुन्छौँ त्यो गर्नै पर्दैन, यहीँबाट नै सबै हाम्रो चाहिँ त्यहीँ गएर बसिहाल्छ है त, कम्प्लिट आफै हुन्छ। अब त्यहाँ चाहिँ गएर फेरि हामीले एडिट गर्न सक्यौँ आफ्नो चाहेको अनुसार चाहिँ, तर यहीँबाट पनि हामीले सबमिट गर्न सक्यौँ। अब चाहिँ हामीले सामान्य उपचारको गऱ्यौँ। अब यो चाहिँ कहाँ कहाँ गएर बस्छ भनिराख्दाखेरि चाहिँ 9.3को पहिलो पानामा बस्नु पर्यो मूलदर्ताको। त्यसपछि चाहिँ हामीले चाहिँ अब फिभर उसलाई ICD code भनेको थियौँ। अब फिभर भनेको चाहिँ हाम्रो 18.5, अब 18को चाहिँ हाम्रो 5मा चाहिँ हाम्रो गएर चाहिँ फिभर भएर चाहिँ काउन्ट भएर यहाँ बसेको छ। हेर्नुहोस् त, हामीले चाहिँ अघि चाहिँ ICD-11 चाहिँ गरेको थियौँ, 1 आएर यहाँ बस्यो, त्यसै गरी सबै आएर यहीँ बस्छ है। त्यसपछि चाहिँ हाम्रो जातिगतमा चाहिँ 20कोमा चाहिँ हाम्रो ओपिडीको पनि गएर त्यहाँ बस्छ। हेर्नुहोस् त 20मा जाऊ रूपा, जहाँ जहाँ हुन्छ बस्नुपर्ने त्यो सबै ठाउँमा आएर बस्छ है त, सबै आएर बस्यो नि। हेर्नुहोस् त हजुरहरू चाहिँ यसरी नै चाहिँ हामीले सामान्य उपचारदेखि लिएर अरू पनि जति सेवाहरू छ सबै हामीले गर्न सक्छौँ। यो त अब सामान्य उपचारको मात्र भयो, त्यो अनुसार चाहिँ अब हामीले चाहिँ आइएमएनसिआईको पनि, अब आइएमएनसिआईमा पनि 0 देखि 2 महिना, 2 देखि 59 महिनाको होइन, तिनीहरूको चाहिँ अब क्लासिफिकेसन्सहरू, तिनीहरूको चाहिँ अब भनौँ न आइएमएनसिआईको ओपिडी जस्तै भयो त्यो भयो होइन। त्यसपछि चाहिँ हामीले न्युट्रिसनको चाहिँ अब उनीहरूको न्युट्रिसनको अब 2 वर्षसम्मको लागि हामीले गर्छौँ। त्यसपछि उसले हरेक महिनामा चाहिँ उसको वेटहरू हामीले राख्छौँ, त्यसपछि उसको डिफल्टरहरू पनि हुन्छ होइन, सबै कुराहरू हुन्छ। त्यही अनुसार चाहिँ हाम्रो 1.5मा हजुरहरूले हेर्नुहुन्छ भने सबैको डिफल्टर आफै भएर बस्छ होइन।
होइन, बच्चाको भ्याक्सिनदेखि लिएर चाहिँ होइन उसले डिफल्टर भइसकेको छ, टिबीको डिफल्टर उसले औषधि लिइरहेको थियो, किनकि हामीले त प्र्याक्टिकल हिसाबले त सबै दिन स्वास्थ्य चौकीमा त कतिपय सरहरूले त भनौँ न सरहरूलाई थाहा होला, हामी बोलाउँदैनौँ नि त, अनि 10वटा औषधि दिन्छौँ, एक महिनाको औषधि दिन्छौँ, त्यसलाई चाहिँ बोलाउँछौँ। जस्तै हामीले 8 चोटिको सुरक्षित मातृत्वको लागि चाहिँ 8 चोटिको जुन एएनसी पिएनसी छ भिजिटिङको प्रोटोकल, त्यो चाहिँ हामीले त उहाँहरूलाई 30 दिनको हामीले आइरन चक्कीहरू दिन्छौँ कि ताकि ऊ अर्को 30 दिनमा आओस् होइन। सो त्यसरी चाहिँ ऊ आएन भनेदेखि चाहिँ हाम्रो डिफल्टरमा गएर बस्छ, अनि उनीहरूलाई एसएमएस पनि जान्छ है, एसएमएस पनि जान्छ सबैको लागि, जति पनि हाम्रो डिफल्टर हुने केसेसहरू छ, फ्यामिली प्लानिङको पिल्स डिपोतिरहरूको पनि डिफल्टरहरू छ, त्यो सबै आएर बस्छ। भ्याक्सिन्सको त हुने नै भयो, अरू पनि कुराहरूको चाहिँ हामीले डिफल्टर सबै बनाएर बसेको राखेको छौँ है त। टिबीको पनि हामीले इटिबी भन्दा पनि अझ डिटेलमा जुन चाहिँ हामी प्रिजम्टिभदेखि लिएर टेस्टदेखि लिएर डायग्नोसिसदेखि लिएर फलोअपहरूदेखि लिएर इन्टेन्सिभको कन्टिन्युअसको जति पनि हामी गर्छौँ त्यो सबै छ यसमा चाहिँ होइन। जसरी चाहिँ हामीले इटिबीमा चाहिँ जसरी सजिलो छ त्यसै गरी चाहिँ त्यहाँ डिटेलमा त छैन, त्यहाँ चाहिँ रिपोर्टिङ गर्न मिल्छ, यहाँ पनि हजुरहरूले चाहिँ मजाले रिपोर्टिङ गर्न मिल्छ है त। ल अब यसमा चाहिँ एउटा मान्छे दर्ता भइसकेको छ भनेदेखि चाहिँ अब यही आर्थिक वर्षमा आयो भने हामी पुरानो दर्ता गर्छौँ, उसले अर्को सेवा उसले लिन खोजेको छ भने त्यही मान्छेलाई हामीले माथिबाट सर्चमा चाहिँ हामीले त्यसरी सर्च गर्न सक्छौँ। सर्च गरेर चाहिँ हामीले चाहिँ माथिबाट हामी सर्च गर्छौँ, सर्च गरिसकेपछि एड सर्भिसमा हामी क्लिक गर्छौँ है त। अब उसले सामान्य उपचारको लिइसकेको छ, अब उसलाई चाहिँ अर्कोमा केही दर्ता गर्नु पर्यो भनेदेखि चाहिँ हामीले यहाँबाट ओके गरिदियौँ भने अरूमा पनि उसले दर्ता भयो, अरू सेवाको लागि पनि दर्ता भयो। अब त्यो सम्बन्धित रजिस्टरमा कार्डमा गएर चाहिँ हामी उसलाई चाहिँ सेवा दर्ता हामीले गर्छौँ। ल हामीले चाहिँ ट्युबरक्लोसिसको चाहिँ अब उसलाई दर्ता गरिदियौँ। अघि चाहिँ रमेश थापालाई चाहिँ हामीले के गर्यौँ भन्दा हामीले चाहिँ यतिकै दर्ता गरिदियौँ कि अहिले चाहिँ हुन त त्यसको प्रोसेस के हो भन्दाखेरि नयाँ हो भनेदेखि चाहिँ मूलदर्ता हुनु पर्यो, प्रिजम्टिभ छ भने प्रिजम्टिभ हुनु पर्यो, त्यसपछि चाहिँ प्रिजम्टिभको रजिस्टरमा गएर बस्नु पर्यो। प्रिजम्टिभको रजिस्टरमा गइसकेपछि उसलाई चाहिँ अब हामीले के के टेस्टहरू गर्छौँ, एक्सरे गर्छौँ होला, स्पुटमको टेस्ट के के टेस्टहरू हुन्छ त्यो सबै हामी अब गरेपछि उसको पोजिटिभ भयो भने बल्ल ट्युबरक्लोसिसमा हामी दर्ता गर्छौँ। अनि त्यसपछि चाहिँ उसको चाहिँ इन्टेन्सिभको चाहिँ सबै औषधिहरू चाहिँ स्टार्ट हुन्छ होइन, त्यो सबै छ। भनेपछि चाहिँ यसमा चाहिँ हामीले चाहिँ कुनै पनि सेवाग्राही एकचोटि दर्ता भइसकेको छ भनेदेखि चाहिँ यही आर्थिक वर्षको लागि आएको छ भने हामी मूलदर्ता 1.1मा गएर एड सर्भिस गर्न सक्यौँ। अनि ऊ अर्को नेक्स्ट आर्थिक वर्षमा ऊ एकैचोटि आयो भनेदेखि चाहिँ हामीले चाहिँ रिन्यू क्लाइन्ट गरिदियौँ भने उसको चाहिँ नयाँ आर्थिक वर्षको अनुसार चाहिँ मूलदर्ता आफै बनेर चाहिँ बस्ने भयो। सो त्यसरी चाहिँ एकचोटि हामी दर्ता गऱ्यौँ भने त्यसरी चाहिँ हुन्छ है त। अब यसमा चाहिँ अब हजुरहरूलाई चाहिँ अब कुनै लागेको छ कि यो फ्यामिली प्लानिङको देखाइदिनु भयो भने एकदमै ठिक हुन्थ्यो, सुरक्षित मातृत्वको देखाइदिनु भएको भए एकदमै ठिक हुन्थ्यो होइन, अथवा हामीलाई खोपको देखाइदिनु भएको भए एकदमै ठिक हुन्थ्यो भनेर कुनै छ भने भन्नु है, कुनै पनि सरहरूले म्यामहरूले, हामी त्यो देखाउँछौँ है। होइन भनेदेखि चाहिँ टाइम छैन नि त धेरै हामीसँग होइन, कुनै कुनै सर चाहिँ जानु भइरहेको छ। सो भनेपछि चाहिँ हामीले चाहिँ क्विक एउटा अहिले चाहिँ हामीले एउटा कसरी सुरुमा गर्न सकिन्छ
यो सर सुरक्षित मातृत्वको एउटा देखाइदिनु सर।
ल ल एउटा सुरक्षित मातृत्वको हामी सबभन्दा पहिला मूलै दर्ता गर्छौँ है सर। ल एउटा मूलदर्ता हामीले गरौँ। ल thank you sir, हजुरले भन्नुभएकोमा हामी त्यही अनुसार चाहिँ देखाउँछौँ है त। ल रामासा भनेर चाहिँ भयो। ल यति राखिसकेपछि चाहिँ हामीले रजिस्टर गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ अघि चाहिँ हाम्रो 15 थियो होइन, मूलदर्ता नम्बर अहिले 16 भयो होइन। अब चाहिँ हामीले चाहिँ 3.5मा जान्छौँ उहाँको चाहिँ होइन, 3.5मा गयो नि भयो, 1.2बाट पनि हामीले उहाँलाई खोज्न सक्छौँ होइन। अब उहाँ चाहिँ आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले भर्खरै दर्ता गऱ्यौँ, त्यहीँबाट रेड बलिरहेको छ होइन, यहाँ चाहिँ हेर्नुहुन्छ भने 1 बलिरहेको छ। अब हामीले चाहिँ मूलदर्ता गऱ्यौँ, अब सेवा दर्ता गर्छौँ। अब सेवा दर्ता नम्बर त दिनु पऱ्यो। अब सेवा दर्ता नम्बर दिनलाई चाहिँ हजुरको मोबाइल नम्बर भनिदिनुहोस् त सर। यो मोबाइल नम्बर अब हाल्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ उहाँमा चाहिँ एप्लिकेसनको लिङ्क जान्छ। त्यो एप्लिकेसनको लिङ्कमा चाहिँ मैले चाहिँ 8 चोटि कुन कुन बेला जानु पर्यो भनेर चाहिँ सबै रिपोर्टहरू उहाँले चाहिँ मोबाइलको एप्लिकेसनमा हेर्न पाउनुहुन्छ। सो हजुर चाहिँ एकचोटि मोबाइल नम्बर भनिदिनुहोस् त सर। ल यसको एसएमएस पनि हामी अन र अफ यहाँबाट गर्न मिल्छौँ। एसएमएस पठाउने कि नपठाउने भनेर चाहिँ हामीले चाहिँ सेटिङमा आएर जेनरलमा आएर चाहिँ कुन कुन एसएमएस पठाउने नपठाउने भनेर पनि यहाँ सेटिङहरू अफ र अन छ। ल हामी 3.5मा जाउँ, त्यहाँ चाहिँ हामीले सेवा दर्ता गरौँ।
सरको नम्बर।
यसमा चाहिँ सरको मोबाइल नम्बर पाऊँ न है सर, 98। यसमा मोबाइल नम्बर हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। मोबाइल नम्बर हाल्यौँ भने एसएमएस जान्छ, यो एप्लिकेसन डाउनलोड गरेर आफ्नो रिपोर्टहरू यताउता हेर्नुहोस् भनेर भयो, नहाल्दा पनि हुन्छ। अब लास्ट मेन्सुरेसन डेट चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। एउटा चाहिँ रूपा आजभन्दा केही दिन अगाडिकै हालिदिँदा हुन्छ, केही महिना अगाडिकै हालिदिँदा हुन्छ। ल ल, अब यसमा is first pregnancy भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ फर्स्ट हो कि दोस्रो पछि हो, हामीले गर्नुपर्ने हुन्छ नि त होइन। हो त्यो कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ यस अर नो गऱ्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ भ्याक्सिन्स कुन दिने कुन नदिने भन्ने कुराहरू यहाँबाट चाहिँ त्यो हुन्छ। एज हुने भयो, वेट हुने भयो अनि हाइट हुने भयो। ल गरौँ त। ल यहाँ आइसकेपछि हाम्रो के भयो भन्दाखेरि चाहिँ सेवा दर्ता भयो होइन। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नर्मली चाहिँ अब उसले चाहिँ अब आजको डेट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भन्दाखेरि स्क्रल गर रूपा, हामीले यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ आज उसको 4 हप्ता भयो, ऊ चाहिँ लास्ट मेन्सुरेसन डेटबाट चाहिँ उसको क्यालकुलेसन गर्दाखेरि चाहिँ 4 हप्ता भयो होइन। त्यो अनुसार चाहिँ हामीले चाहिँ उसको पुरानो पनि डेटाहरू राख्न मिल्छ होइन। उसले 3 महिना अगाडि आएको थियो, 6 महिना अगाडि आएको थियो भनेर पनि हामीले चाहिँ उसको लास्ट मेन्सुरेसन डेट राखेर चाहिँ यहाँ चेकअप डेटमा चाहिँ हामीले मल्टिपल राख्न सक्छौँ। भनेपछि रूपा यसलाई चाहिँ पहिला चाहिँ 2 हप्ताको एउटा बनाएर त्यो गर त। ल 2 हप्ता भयो। अब यसमा चाहिँ अरू पनि कुराहरू चाहिँ ग्राभिडाहरू चाहिँ अरू कुराहरू चाहिँ हामीले यहाँबाट के गर्न सक्यौँ भन्दाखेरि सबै कुराहरू हामीले यहाँबाट राखेर सेभ गरिदियौँ भने त्यही अनुसार चाहिँ हाम्रो कार्ड पनि जेनेरेट हुन्छ, हाम्रो रजिस्टर पनि जेनेरेट हुन्छ। ल यसको कार्ड हेरौँ। यहाँ कार्ड हेरौँ भनेदेखि चाहिँ उसले चाहिँ फर्स्ट टाइम चाहिँ यो टाइममा आएको हो, उसको चाहिँ यति मन्थ भयो भनेर चाहिँ यहाँ देखाएको छ नि, सबै देखाउँछ। माथि चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने इस्टिमेटेड डेलिभरी डेट पनि यसले आफैले बनाइदिएको छ, तर त्यसलाई चेन्ज पनि गर्न सक्छौँ त्यसको कम्प्लिकेसन अनुसार चाहिँ होइन। एलएमडीहरू सबै यो रजिस्टर कार्डहरू जुन छ नि त्यही अनुसार चाहिँ हजुरहरू बस्दै जान्छ होइन। सो अब चाहिँ रूपा 2 हप्तामा गऱ्यौँ, अब चाहिँ आजको डेटमा गरौँ त चेकअप। उसको 2 हप्तामा भएको थियो रे भनेपछि हामीले चाहिँ त्यो सबै डिटेल्सहरू राख्ने भयौँ होइन है त। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अर्कोचोटि आएको छ भने उसलाई फलोअप हामी गर्छौँ। फलोअप गरिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ आजको डेट यहाँ राख्छौँ 4 हप्ता होइन। अब राखिसकेपछि चाहिँ अब यसमा चाहिँ अब 4 हप्ता भनेको 1 महिना हो नि त। अब यसलाई चाहिँ हामीले फोलिक एसिड पनि दिन सक्छौँ है, फोलिक एसिड दिन्छौँ नि, फोलिक एसिड पनि दिन सक्छौँ। ल फोलिक एसिड देऊ त रूपा यहाँ चाहिँ। ल यहाँ हेर्नुहोस् त, हामी चाहिँ दुईवटा चेकअप उसको राख्यौँ होइन, एउटा पुरानो चेकअप राख्यौँ, आजको चेक राख्यौँ होइन। अनि यहाँ चाहिँ हामीले फोलिक एसिड दिन्छौँ अथवा आइरन क्याल्सियम के दिन्छौँ त्यही यहीँ आएर हाम्रो के हुन्छ भन्दाखेरि बस्छ है त। त्यही अनुसार चाहिँ यसको रजिस्टर पनि हेरौँ त। रजिस्टर पनि हेऱ्यौँ भने ठ्याक्कै त्यही अनुसार चाहिँ उसले चाहिँ अब यहाँ प्रथम पटक उसले चाहिँ अब अर्को चाहिँ 12 हप्तासम्ममा आएको छ भने आफै आएर बस्छ। अर्को चाहिँ हामीले चाहिँ अब 8 हप्ताको 10 हप्ताको त्यही अनुसार चाहिँ 16 हप्ताको 20 देखि 24 हप्ताको राख्दै जान्छौँ, चेकअपहरू राख्दै जान्छौँ। त्यही अनुसार चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ डिटेलहरू सबै आफै आएर बस्छ है त। अब यहाँ चाहिँ खोपको पनि कुरा आउँछ है सर। अब खोपको लागि चाहिँ खोपको कुरा आउला, ल्याब टेस्टको कुराहरू आउला होइन। अब जे पनि आयो भने अब जस्तै अब ल्याब टेस्टकै प्रिस्क्राइब गर्नु पऱ्यो भने हामीले यहाँ ड्रप डाउनबाट हामीले सिलेक्ट गर्न सक्छौँ। यहाँ चाहिँ हजुरको प्रयोगशाला परीक्षण भनेर छ होइन। यहाँ चाहिँ कुन कुन टेस्ट गर्ने भनेर चाहिँ हामीले यहाँबाट चाहिँ टेस्टहरू लेखिदियौँ भनेपछि चाहिँ हाम्रो एलआइएस सेक्सन छ, त्यहाँ चाहिँ आफै गएर चाहिँ बस्छ। अब यसको पेमेन्ट लिएर हुन्छ कि फ्रीमा हुन्छ, प्याकेज बनाएर हुन्छ होइन। हामीले चाहिँ त्यहाँबाट चाहिँ टेस्ट चाहिँ गऱ्यौँ भने रिजल्ट हाल्यौँ भने यहाँ आएर आफै देखाउँछ है त। त्यो भयो। यहाँ चाहिँ अरू चाहिँ तपाईँहरूले चाहिँ कुन कुन बेला चाहिँ ऊ आउँछ, गर्भवतीको खोपहरू के के छ सबै यहाँ आउँछ। अब उसले गर्भवतीको खोप उसले लियो भने अब कुन बेला लिएको छ भनेर हामीले टेकन गरेर बाहिरबाट लिएको छ भने बाहिरको एक्सटर्नल टेकन कुन ठाउँबाट लिएको हो भनेर हामीले पनि राख्न सक्यौँ होइन। अर्को चाहिँ हामीले टेकनमा राखेर पनि हामीले उसले अहिले लियो भनेर चाहिँ हामीले चाहिँ कुन टाइममा लिएको, कसले दिएको भनेर हामीले राख्न सक्छौँ है त। अनि यहाँ राख्यौँ भने एउटा राख रूपा, एउटा राखेर हामीले एउटा भ्याक्सिन दियौँ रे होइन। अब टाइम होला नहोला अहिले हामी डेमोको लागि गर्दैछौँ होइन। यो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो रजिस्टर र कार्डमा चाहिँ त्यही अनुसार चाहिँ कुन बेला लिएको छ भनेर भ्याक्सिन चाहिँ उसले चाहिँ आएर आफै बस्नुभयो। हेर्नुहोस् त, रजिस्टरमा पनि बस्नुभयो, कार्डमा आएर पनि बस्छ यसै गरी नै है त। अब यसमा चाहिँ सुरक्षित मातृत्वको जति पनि डेटाहरू हामीले इन्ट्री गर्नुपर्ने छ त्यो चाहिँ हामीले ड्रप डाउनबाट सिलेक्ट गरेर हामीले गऱ्यौँ भने त्यही अनुसार चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ डेटाहरू सबै यहाँ आउँछ हाल्नलाई, यहाँबाट हाल्न सक्यौँ। त्यही अनुसार चाहिँ हाम्रो 9.3 मा चाहिँ गएर हेऱ्यौँ भनेदेखि चाहिँ है, 9.3 मा गएर हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ऊ कसरी आएको छ भनेर चाहिँ कुन कुन बेला आएको छ भनेर सबै काउन्टहरू चाहिँ यहाँ देखिन्छ है त। पहिलो पटक 2 हप्तामा एकचोटि हाम्रो यो डेमोको लागि पहिलो भएर चाहिँ फर्स्ट भएर चाहिँ यसरी देखाइरहेको छ, एउटा एउटा मात्र आएको छ। जसरी हामीले त्यहाँ डिटेल राख्छौँ त्यही अनुसार चाहिँ उसको बस्ने भयो। अर्को चाहिँ उसको पुरै हिस्ट्री हेर्नु पर्यो भने कसरी हेर्ने भनेर चाहिँ अघि नै हामीले गएर अघिकै ठाउँमा गएर त्यहाँ सो अल रिपोर्ट भनेर बटन छ, त्यहाँ हेऱ्यौँ भने उसले नयाँ आउँदाखेरि दर्ता गराउँदाखेरि यो स्वास्थ्य चौकीमा कहिले आयो, फलोअप कति कति हप्तामा आयो, के के उसलाई दिएको छ, के के चेकअप भएको छ भनेर चाहिँ यहाँ सबै यहाँहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सुरक्षित मातृत्वको चाहिँ अब योभन्दा अरू हजुरले के खोज्न चाहनुभयो त्यो पनि भन्नु होला सर, हामी चाहिँ त्यो गरेर देखाउँछौँ। नर्मली त्यही नै हो, उसको चाहिँ 4 पटक 8 पटकको भिजिट नै हो है त राजेश्वर सर।
सर, यसमा सुरक्षित मातृत्वमा चाहिँ जस्तै पहिलोपल्ट चाहिँ अर्कै स्वास्थ्य संस्थामा गऱ्यो होइन, तेस्रो पल्ट चाहिँ अर्को संस्थामा आयो भने त्यसलाई चाहिँ कसरी लिङ्क गर्न सकिन्छ सर?
हजुर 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 ल, अब यसरी चाहिँ आइसकेपछि सबभन्दा पहिले त त्यसलाई त आफ्नो संस्थामा आइसकेपछि त मूलदर्ता त गर्नुहुन्छ होइन सर। मूलदर्ता गरिसकेपछि सेवा दर्ता गर्नुहुन्छ, सेवा दर्ता गरिसकेपछि अब ऊ अरू स्वास्थ्य चौकीमा के के चेकअप गराएको थियो भनेर चाहिँ हजुरले चाहिँ यहाँ सबै डिटेलहरू राखिसकेपछि यहाँ हेर्नुहोस् त एउटा बाहिरबाट आएको छ भनेर एउटा छ अप्सन,
ग्लोबल क्लाइन्ट आइडी भन्ने।
होइन ग्लोबल क्लाइन्ट आइडी त्यो त अर्कै भयो, अर्कै तरिकाको कुरा भयो। यहाँ चाहिँ बाहिरबाट उसले चेकअप गराएर आएको छ भनेपछि पनि हामीले चाहिँ यहाँ यो भित्र रूपा त्यही भित्र हाम्रो चाहिँ बाहिरबाट चेकअप गराएर आएको छ भनेर एउटा फिल्ड राखेको थियो नि हामी, आउट अफ लोकेसन भनेर बाहिरबाट आएको छ भनेर चाहिँ हो चेकअप प्लेस भनेपछि अरू ठाउँबाट चेकअप गराएर आएको छ भनेदेखि नि सर हजुरले चाहिँ कुन उसको सबै डिटेलहरू राखेर चेकअप प्लेस राखिदिनु भयो भने यो स्वास्थ्य चौकीबाट आएको छ भनेपछि त्यो चाहिँ के देखिन्छ भन्दाखेरि बाहिरको स्वास्थ्य चौकीबाट चेकअप गराएर आएको छ भनेर देखिन्छ।
हजुर, चेकअप प्लेस भन्ने छ।
यदि राख्नु भएन भने यही स्वास्थ्य चौकीबाट गरेको देखिन्छ, एउटा त्यो भयो होइन। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब भनौँ न अब गर्भवती आमा चाहिँ आफ्नो मामा घर पनि जान के अरे माइत पनि जान सक्नुहुन्छ होइन, आफ्नो ससुरा पनि आउन सक्नुहुन्छ। सो त्यो केसमा चाहिँ कसो भन्दाखेरि हामीले ग्लोबल क्लाइन्ट आइडीको एउटा कन्सेप्ट ल्याएको छौँ। अब दुइटै ठाउँमा सिस्टम एउटै सिस्टम चलिरहेको छ भनेदेखि चाहिँ हामीले ग्लोबल क्लाइन्ट आइडी त्यहाँ राखिदियौँ भने अर्को स्वास्थ्य चौकीमा यहाँ के के चेकअप भएको छ भनेर त्यहाँ सबै देखाउँछ, उसको रिपोर्टहरू सबै देखाउँछ। त्यहाँ के के चेकअप भएको छ ग्लोबल क्लाइन्ट आइडीबाट हामीले दर्ता गऱ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ सबै कुरो देखाएको छ। जस्तै तपाईँले मूलदर्तामा गएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हामीले नयाँ दर्ता गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त हाम्रो चाहिँ ग्लोबल क्लाइन्ट आइडी भनेर चाहिँ थर्डमा छ, त्यो उताको ग्लोबल क्लाइन्ट आइडी यहाँ हाल्यो भने उसको सबै डिटेलहरू यहाँ देखाउँछ है त। सो त्यो
त्यो ग्लोबल क्लाइन्ट आइडी कहाँबाट चाहिँ हाल्ने हो सर, कसरी हाल्ने?
ग्लोबल क्लाइन्ट जस्तै सर अब अघि हामीले चाहिँ एउटा सुरक्षित मातृत्वको लागि गऱ्यौँ नि, त्यसको चाहिँ ग्लोबल क्लाइन्ट आइडी जेनेरेट भएको छ। हेर्नुहोस् त यहाँ चाहिँ छ ग्लोबल क्लाइन्ट आइडी, त्यो कार्डमा पनि हुन्छ यहाँ पनि हुन्छ। यहाँ हेर्नुहोस् त ग्लोबल क्लाइन्ट आइडी। अब अरू स्वास्थ्य चौकीमा गयो भने नि यो ग्लोबल क्लाइन्ट युज गरेर उसले दर्ता गर्न पायो, उसले दर्ता गर्ने बित्तिकै यहाँको सबै रिपोर्टहरू त्यहाँ देखिन्छ, उसले के के चेकअप गराएको
होइन सर, यो सबै स्वास्थ्य सबै अरू त्यो स्वास्थ्य संस्थामा पनि यो सेवा भयो अनि नै हुन्छ, छैन भने?
भएन भने नि तपाईँले चाहिँ त्यहाँको अब रिपोर्ट कार्डहरू उनीहरूले लिएर त आउँछन् के के चेकअप भएको छ भनेर, त्यो रिपोर्ट कार्ड चाहिँ तपाईँले यही डेटा एन्ट्री गरेर कहाँबाट चेकअप गराएको छ भनेर चेकअप प्लेसमा राखिदिनु भयो भने उसले चाहिँ त्यो ठाउँमा यो चेकअप गराएको छ भनेर यो रिपोर्टमा बस्ने भयो के सर, होइन?
ए, यो रिपोर्टमा चाहिँ बस्छ है सर त्यो। अनि त्यसलाई चाहिँ फेरि जस्तै अहिले त 8 पटक गर्भवती जाँच गर्नुपर्ने बेला भएको होइन सर, अब त्यो 2 पटक चाहिँ बाहिर गराएको छ या 6 पटक मात्रै देखायो भने त्यसले चाहिँ त्यसले के सो गर्छ सर फेरि पछाडि?
हजुर त्यही त यहाँ चाहिँ अब कसो भन्दाखेरि जुन दुईचोटि उसले चाहिँ बाहिरबाट चेकअप गराएको छ नि, त्यो दुईचोटिमा चाहिँ कुन कुन बेला चाहिँ बाहिर चेकअप गराएको छ भने नि तपाईँले चेकअप डेट, बाहिर चेकअप गराएको चेकअप डेट अनि त्यसपछि चेकअप प्लेस राखेर इन्ट्री गरिदिनु भयो भने यहाँ गरिदिनु भयो भने यहाँ चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ उसले चाहिँ चार पटकमा काउन्ट एकचोटि छ भने एक एक देखाइहाल्छ यहाँ चाहिँ यही स्वास्थ्य चौकीमा होइन काउन्ट देखाउँछ। त्यसपछि 8 पटक आठौँ पटकको पनि उसले बाहिर दुईचोटि गराएको छ, छचोटि यहाँ गराएको छ भनेपछि 8मा चाहिँ 1 1 भनेर देखाउँछ। भनेपछि उसले कहीँ न त कहीँ या त अरू स्वास्थ्य चौकीमा होस् अथवा प्राइभेटमा होस् अथवा चाहिँ ओआरसीबाट होस् उसले त सेवा लिएको छ नि त 8 पटक, त्यो चाहिँ 8 पटक यहाँ देखाउँछ सर। 8 पटकमा एकचोटि काउन्ट देखाउँछ,
भन्नाले त्यो हाम्रो आठौँ पटकको सेवामा चाहिँ उसले चाहिँ 1 देखाउने भयो।
देखाउनु भयो, हो देखाउनु भयो,
ए, त्यो हाम्रो एसएमएस 9.3मा पनि 1 देखाउने भयो, त्यसरी आउने भयो।
देखाउनु देखाउनु भयो सर, देखाउनु भयो है ल, देखाउनु ल।
ए ए ए
त्यो 4 पटक पनि त्यसै गरी नै अनि 8 पटकको त्यसै गरी चाहिँ यहाँ चाहिँ काउन्टहरू के हुने भयो भन्दाखेरि देखाउनु भयो है त।
अनि सर यो सर एउटा कुरा यसमा अझै मलाई सोध्नु मन लाग्यो सर, जस्तै यो अहिले के छ भने नि यो बाहिर स्वास्थ्य संस्थाहरूमा जुन अब नेपाल सरकारभन्दा बाहिरको स्वास्थ्य संस्थाहरूमा जताएर आएको छ भने त्यसलाई इन्ट्री गर्ने के अप्सन छ कि छैन?
सबै काउन्ट हजुर छ नि सर, मैले अघि देखाएँ त, बाहिरबाट चेकअप गराएर आएको छ भने बाहिरको सबै डिटेल राख्नुहोस्, अनि कुन ठाउँबाट चेकअप गराएर आएको छ भने चेकअप प्लेसमा गएर राखिदिनुहोस्, चेकअप प्लेसमा गएर राखिदिनु।
जस्तै प्राइभेट क्लिनिकहरूमा जताउँछ कोही कोही त, अहिले त प्रायः जसो गर्भवती महिलाहरू प्रायः जसो प्राइभेट क्लिनिकहरूमा गएर जताएर आएको हुन्छ, त्यसलाई के प्राइभेट भनेर हाल्ने कि के गर्ने सर त्यसलाई?
प्राइभेट भनेर कुन हस्पिटलबाट चेकअप गराएको छ भनेर प्राइभेट भनेर हालिदिनु भयो भने नि सर,
होइन प्राइभेट होइन, कुनै डक्टर क्लिनिकमा गएर जताएको हुन्छ, त्यसलाई के भन्नु?
डक्टरको त्यही चेकअप प्लेसमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्ने हिसाबले या त एड्रेसको नाम या त डक्टरको नाम या त क्लिनिकको नाम जे पनि राखिदिनु भयो भने बुझ्ने हिसाबले चाहिँ रिपोर्टमा गएर बस्नु भयो है त, त्यसको रिपोर्टहरू सबै बस्नु भयो होइन।
ए ए
अब त्यसको लागि पनि हाम्रो सेटिङ छ होइन, बाहिरकोबाट चेकअप गराएको आएको छ भनेपछि तिनचोटि त्यहाँ चेकअप गराएको छ, चौथोचोटि यहाँ चेकअप गराउन आएको छ भने त्यसलाई चार पटकमा काउन्ट गर्ने कि नगर्ने भनेर चाहिँ सेटिङबाट पनि त्यो मिलाउनु मिल्छ है त।
मिलाउन सकिन्छ?
सेटिङबाट होइन, त्यो बाहिरको काउन्ट नगर्ने, हाम्रो मात्र आएको छ भने त्यही मात्र काउन्ट गर्ने, हाम्रोमा चार पटक मात्र आएको छ भने त्यही मात्र काउन्ट गर्ने, 9.3मा छ भनेदेखि चाहिँ त्यो सेटिङबाट तपाईँले मिलाउन सक्नुहुन्छ है त सर। ल
ए ल ल ल।
ल बुझ्नुभयो नि सर। ल त्यही अनुसार चाहिँ हाम्रो 3.6 को रजिस्टर पनि हेरिहाल्नुभयो, कार्ड पनि हेरिहाल्नुभयो होइन। अनि ऊ बच्चा जन्मेको छ भने बर्थ सर्टिफिकेट पनि यसले सिस्टमले बनाइदिन्छ, क्यालेन्डर पनि कुन कुन बेला चाहिँ उसले चेकअप गराउनु आउनु पर्यो भनेर चाहिँ सबै यहीँबाट हेर्न मिल्छ। उसले 8 चोटि चाहिँ पहिलो हप्तामा, 12औं हप्तामा, 16औं हप्तामा के के उसको चेकअपहरू हुन्छ, के के चेकअप गरायो भनेर चाहिँ सबै हामीले यहाँबाट हेर्न पनि मिल्छ, अनि चेकअप भइसक्यो भनेर पनि भन्न पनि मिल्छ। त्यही अनुसार चाहिँ उसले मोबाइल एप्लिकेसनमा हेर्न पाउनुभयो कि मेरो यो यो चेकअप भइसकेको छ, यो यो चाहिँ औषधिहरू मैले लिएको छु भनेर सबै मोबाइलको एप्लिकेसनमा देखाउँछ गार्जियनकोमा है त। ल बच्चाको चाहिँ भ्याक्सिनको कसरी गर्छौँ भनेर हामीले देखाइरहेको छौँ है त। जस्तै अब कसो भन्दाखेरि चाहिँ 2.2 को रजिस्टरमा हामीले दर्ता गर्छौँ फिल्ड भिजिटमा जाँदाखेरि चाहिँ। सो हामीले 2.2मा पनि आएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ हामीले बच्चा खोपको, गर्भवती खोपको, एचपिभी खोपको पनि हामीले राखिदिएको छौँ होइन। भ्याक्सिन इन्भेन्ट्रीहरू, भ्याक्सिन सेन्टरहरू, सेनिटेसन अनुसार सबै सबै छ। अब बच्चा खोपमा यहाँ आएर चाहिँ 2.2मा आएर बच्चा खोपमा हजुरले क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथि हेर्नुहोस् त, सेम्पल, इम्पोर्ट, एड बेबी सबै छ। तर वाच भिडियो पनि छ। अब वाच भिडियोमा गर्नुहुन्छ भने भिडियो देखाइहाल्छ कसरी अब दर्ता गर्ने भनेर चाहिँ होइन, कसरी दर्ता गर्ने, कसरी भ्याक्सिन लगाउने भनेर चाहिँ देखाइहाल्छ। तर हजुरहरूको माइन्डमा आइरह होला यो त अब सिस्टममा चाहिँ अब गर्नुपर्छ इन्ट्री, तर हामीले त भ्याक्सिन त बाहिर दिन्छौँ, त्यहाँ चाहिँ पेपरमा लेख्छौँ भनेर हजुरहरूलाई माइन्डमा आइरह होला। त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि सर मोबाइलको एप्लिकेसन छ, यसको मोबाइलको एप्लिकेसन पनि म लिङ्क सेयर गर्छु। त्यो मोबाइलको एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुभयो भने त्यहाँ चाहिँ यही युजर नेम पासवर्ड, हजुरको इमेल र मोबाइल नम्बर नै पासवर्ड राख्नुभयो भने त्यो मोबाइलको एप्लिकेसनमा तपाईँको एप्लिकेसन ओपन हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले बच्चाको दर्ता मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अनलाइन। अनि जति पनि बच्चाहरू दर्ता भएको छ अनलाइन, पुरानो अथवा नयाँ, त्यो चाहिँ हजुरहरूले चाहिँ इन्टरनेट भएको बेलामा चाहिँ त्यहाँ फेच भनेर एउटा अप्सन हुन्छ। फेच गर्नुभयो भने त्यो तपाईँको के अरे अनलाइनबाट अफलाइनमा मोबाइल एप्लिकेसनमा आफै आएर बस्छ। त्यो बच्चाको सबै डिटेल्स, जति पनि बच्चाहरू छन्, के के भ्याक्सिन लिएको छ, त्यो अफलाइनमा आएर सबै बस्छ। त्यसपछि चाहिँ तपाईँले फिल्डमा जानुभयो भने तपाईँलाई त्यो इन्टरनेट चाहिँदैन त्यो मोबाइल एप्लिकेसनको लागि चाहिँ। अफलाइन मोडमा जानुहुन्छ भने त्यो सबै बच्चाहरूको लिस्ट देखाउँछ, त्यहाँ कुन कुन बच्चाहरू दर्ता भएको छ, कुन फिस्कल इयरमा भएको छ, कुन आर्थिक वर्षमा भएको छ, कुन कुन भ्याक्सिन लिएको छ भनेर त्यहाँ सबै देखाउँछ। अनि तपाईँले चाहिँ त्यहाँ भ्याक्सिन दिनुभयो भने अफलाइन नै दिएर सेभ गर्नुभयो भने सबै बच्चाहरूको भ्याक्सिन दिएर न्युट्रिसनको पनि उसको वेट नापेर बालभिटा दिनुभएको छ भने बालभिटा, गर्भवती खोपको पनि दिनुभएको छ भने त्यो सबै इन्ट्री त्यहाँ गर्न पाउनुहुन्छ। त्यो गर्नुभयो भने इन्टरनेट अब स्वास्थ्य चौकीमा आएर इन्टरनेट भएको बेलामा चाहिँ तपाईँले चाहिँ अपलोड गरिदिनु भयो भने त्यहाँ सिङ्क भनेर छ अप्सन, अपलोड भनेर त्यहाँ चाहिँ गरिदिनु भयो भने सबै डेटाहरू चाहिँ आएर यहाँ आफै दर्ता भइहाल्छ त्यो मोबाइलबाट भएको डेटाहरू। अनि 2.2मा र 2.2 को रजिस्टरमा अनि त्यसपछि 9.3 को खोप कार्यक्रमको काउन्टहरू सबै आएर बसिहाल्छ है त सर। सो त्यसको चाहिँ त्यसरी छ होइन। अब हामीले चाहिँ यहाँ के अरे यहीँबाट नै एउटा बच्चा दर्ता गरेर हामी देखाउँछौँ है, एउटा एड बेबी गरौँ। अब यसमा पनि ग्लोबल क्लाइन्ट आइडीको कन्सेप्ट छ। हजुरले दोस्रो नम्बरमा हेर्नुहुन्छ भने अर्को ठाउँबाट बच्चा त्यो आएको छ भने त्यसको ग्लोबल क्लाइन्ट आइडी छ भने उसले के के भ्याक्सिन लिएको छ भन्ने यहाँ देखाउँछ है त। ल एउटा बच्चाको दर्ता गरौँ त। ल बेबी न्यू भनेर एउटा हामीले गऱ्यौँ होइन। फादर नेम भनेको अभिभावकको नाम हो, त्यसमा फादर नेम मदर नेम हामीले राख्न सक्यौँ है। त्यसपछि चाहिँ जेन्डरमा बोय र गर्ल राख्न सक्ने भयौँ। अब मोबाइल नम्बरमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ मोबाइल नम्बर भयो भने उहाँलाई चाहिँ सेफ मदरहुड जस्तै के जान्छ भन्दाखेरि एउटा लिङ्क जान्छ जहाँबाट चाहिँ गार्जियनले चाहिँ मोबाइल एप्लिकेसन डाउनलोड गर्न पाउनुहुन्छ है त। ल बच्चाको बर्थ डेट भयो, हामी 1 गते नै राख्यौँ है। अब अर्को चाहिँ नेसनालिटी छ। अब कस्तो भन्दाखेरि नेपालबाटै हो कि फरेन हो कि भनेर पनि हाम्रो रजिस्टरहरूमा चाहिन्छ नि त, त्यो पनि हामीले त्यहाँबाट ड्रप डाउन फरेनर हो भने बाहिरबाट आएको भनेर पनि हामीले राख्न सक्यौँ है त। सो नेपाली पनि राख्न सक्यौँ, फरेनर पनि भनेर राख्न सक्यौँ है त। अब अन्य क्षेत्रभन्दा बाहिरबाट आएको छ, आफ्नो क्षेत्रभन्दा बाहिरबाट आएको छ भने आउट अफ लोकेसन नेम कुन ठाउँबाट आएको छ भनेर हामीले त्यहाँ राखिदियौँ भनेपछि चाहिँ हाम्रो 2.2 को अन्य रजिस्टरको जुन छ क्षेत्रभन्दाको रजिस्टर छ त्यसमा गएर आफै बस्छ यसमा है त। ल यसमा चाहिँ हामीले चाहिँ अब स्टाफ नेम सिलेक्ट गर्ने भयौँ होइन, जुन चाहिँ हाम्रो कार्डमा देखिन्छ। अब फिल्ड इम्युनाइजेसन भनेको हाम्रो भ्याक्सिन सेन्टर हो। अब कुन खोप केन्द्रकोबाट चाहिँ हामीले यो बच्चा दर्ता गरिरहेछौँ भन्ने टाइपको कुराहरू है त। हामीले खोप केन्द्रहरू पनि लिस्ट गर्न सक्छौँ, 4वटा 5वटा 2टा एउटा होइन, नगर्दा पनि हुन्छ गर्दा पनि हुन्छ है त। खोप केन्द्र हामीले सिलेक्ट गऱ्यौँ भने 8 बेबी भ्याक्सिन गरौँ है। अब हामीले त यसरी चाहिँ एउटा एउटा बच्चाको त दर्ता गर्न धेरै छ, हामीसँग डेटा गाह्रो हुन्छ भनेपछि चाहिँ हामीले सेम्पल डाउनलोड गरेर त्यहाँ एक्सेल फाइलमा हामीले सबै बच्चाहरूको लिस्ट गरिदियौँ भने नामहरू, उसको बर्थ डेटहरू सबै हामीले राखिदियौँ भने सिस्टमले चाहिँ एकैचोटिमा सबैको रजिस्टर हुन्छ है त। अब ल अब माथि हेऱ्यौँ भनेदेखि चाहिँ अलमा आएर बस्यो। यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो स्वास्थ्य चौकीमा दर्ता बच्चा हो भने हेल्थ अफिसमा आएर दर्ता हुने भयो, एक्सटर्नल भनेपछि बाहिरको हो भने बाहिरकोमा बस्ने भयो, 24 to 59 मन्थ्सको हो भने 24 to 59 मा बस्ने भयो है त। अब हामीले अहिले अलमै गएर हेर्छौँ है। अब अलमा गएर हेर्छौँ भने त्यो बच्चा के भयो भन्दाखेरि सिस्टमले चाहिँ एउटा क्यालेन्डर बनाइदियो, बर्थदेखि लिएर 15 महिनासम्म कुन कुन भ्याक्सिन लगाउनु पर्छ भनेर चाहिँ यसले यसरी बनाइदियो। अब हजुरहरूले हेर्नुहुन्छ भने सबै बिसिजी छ, उसले बिसिजी कुन बेला लगाउनु पर्यो, त्यसपछि चाहिँ 6 हप्तामा चाहिँ 4वटा भ्याक्सिन र पोलियोहरू के के हुन्छ त्यो लगाउनु पर्यो भनेर चाहिँ यहाँ चाहिँ सबै यहाँ देखाउँछ। भनेपछि चाहिँ हामीले चाहिँ अब मानौँ बिसिजी बाहिरबाट लगाएर आएको छ अरे है। ल बिसिजी एउटा बाहिरबाट लगाइदिउँ रूपा, एक्सटर्नल टेकन भनेर गर्नुपर्छ है त। ल उनीहरूले चाहिँ कुनै हस्पिटल एबिसी हस्पिटलबाट लगायो अरे कुनै दिन है, हामीले त्यसरी राखिदिन सक्यौँ। ल एबिसी हस्पिटल भनेर राखिदिउँ, कुनै ठाउँबाट लगाएर आएको छ बाहिरबाट। ल अब ओके गरिसकेपछि हामीले कार्डमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ है, कार्डमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ कार्डमा आफै आएर बस्यो। त्यो चाहिँ कुन ठाउँमा लगाएको छ भनेर चाहिँ पनि त्यहाँ देखाउँछ होइन, जुम गरेर रूपा अलिकति हो। यहाँ चाहिँ यसरी चाहिँ डेट गमसमा डेट पनि आएर बस्ने भयो, यो ठाउँमा बाहिरबाट लगाएको छ भनेर बुझिन्छ। अब यो चाहिँ हामीले यसरी लगाइसकेपछि 2.2 मा पनि देखाउने भयो कि त्यहाँ चाहिँ। ल त्यो अहिले नहेरौँ, अहिले चाहिँ 4वटा भ्याक्सिन चाहिँ यही ठाउँमा दिउँ फेरि। ल अनि त्यो डेटहरू पनि आफैले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको बर्थ डेट अनुसार चाहिँ कुन कुन बेला चाहिँ भ्याक्सिन लगाउनु पर्छ, अथवा हामीले चाहिँ जुन भ्याक्सिन अब सेन्टर जुन हुन्छ हाम्रो चाहिँ खोप केन्द्र, त्यहाँ चाहिँ हामीले कसैको 1 गते चल्छ होला खोप, कसैको 2 गते, कसैको 5 गते, कसैको 7 गते चल्छ होला। त्यो अनुसार चाहिँ हामीले भ्याक्सिन दिँदै जान्छौँ डेट सेलेक्ट गरेर, त्यही अनुसार चाहिँ यो डेट पनि त्यही अनुसार चाहिँ चेन्ज हुन्छ क्या। यदि हामीले चाहिँ 5 गते भ्याक्सिन लगाएको छौँ भने 5 गते नै आउनु पर्यो भनेर यो डेटहरू आफै चेन्ज भइहाल्छ है त। त्यो डेट पनि आफैमा चेन्ज हुनेछ है, उसले कुन कुन बेला आउनु पर्यो भनेर चाहिँ। ल ब्याक गरेर 4वटा भ्याक्सिन दिउँ त। अब 6 हप्ताको हामीले भ्याक्सिन दियौँ है। ल अब यो चाहिँ एकैचोटि पनि हामीले त्यसरी चेक मार्क गरेर यसरी बल्क अपडेट गरिदियौँ भने त्यो बच्चाको के हुने भयो भन्दाखेरि एकैचोटि पनि भ्याक्सिन लाग्ने भयो कि। आजकै डेट राख्दा हुन्छ, 18 गते नै राखिदिउँ। कुन सरले कुन स्वास्थ्यकर्मीले दिनुभयो, यताउता ब्याच नम्बर घोलक नम्बर पनि किन चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो सिम्टम्सहरू आयो भने त्यही अनुसार चाहिँ त्यसलाई म्यानेज गर्नलाई चाहिँ हामीले चाहिन्छ नि त 2.2 मा, त्यही अनुसार भयो। अब कार्डमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 4वटा भ्याक्सिनको चाहिँ आफै आएर बस्ने भयो। हजुरहरूले हेर्नुहुन्छ भने यो 4वटा भ्याक्सिन आफै आएर बस्ने भयो। अब यही अनुसार चाहिँ हाम्रो 2.2 मा हेरौँ अनि 9.3 मा हेरौँ आएको छ कि छैन भनेर चाहिँ है। ल यहाँ आएर हेऱ्यौँ भनेदेखि चाहिँ स्क्रल गरौँ, यो भ्याक्सिन सेन्टरहरू त्यो भइहाल्यो, भ्याक्सिन इन्भेन्ट्री। यहाँ चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ हेऱ्यौँ त त्यो बच्चा बेबी न्यू भनेर हामीले गरेको थियौँ, त्यसको सबै डिटेल्सहरू यहाँ आयो। यो येलो किन आयो भन्नुहोस् त सर, कोहीहरूलाई आइडिया आयो येलो किन आयो भनेर बिसिजीमा? यो चाहिँ येलो किन आयो भन्दाखेरि चाहिँ हामीले चाहिँ बिसिजी बाहिरबाट उ लगाएको छ भनेर चाहिँ त्यो जनाउनलाई चाहिँ येलो गरिदिएको छ है। अब हामीले 4वटा भ्याक्सिन लगाएको थियौँ, त्यो चाहिँ चारवटा भ्याक्सिन चाहिँ रोटा फर्स्ट लगाएको थियौँ होइन, पोलियो फर्स्ट लगाएको थियौँ, बिसिजी पिसिबी फर्स्ट के के लगाएको थियौँ, त्यो चाहिँ यहाँ आएर बस्ने भयो है। अनि त्यही अनुसार चाहिँ हाम्रो नियमित खोप सेवाभन्दा बाहिरको चाहिँ अघि भने जस्तै आउट अफ लोकेसन नेम राख्ने बित्तिकै यहाँ आएर बस्थ्यो है। अब 9.3 मा गएर हेरौँ है त। ल यहाँ चाहिँ आएर हेर्नुभयो भने हजुरहरूले चाहिँ हामीले पहिलो होइन, सबै यहाँ आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो सबै यहाँ चाहिँ आएर बस्ने भयो। अब बिसिजीमा 0 किन देखायो भनेपछि बाहिरबाट लगाएर आएको थियो है, होइन, यहाँबाट लगाएको चाहिँ चारवटामा 1 1 आइसक्यो। त्यही अनुसार चाहिँ हाम्रो 24 to 59 months, त्यसपछि अरू पनि टिडीको जे जे भ्याक्सिन्सहरू छ 24देखि 59 महिनाको सबै यहाँ आफै आएर काउन्ट भएर बस्छ। कुनै बच्चाको चाहिँ सबै भ्याक्सिन लागिसकेको छ भने तिनीहरूको पनि काउन्ट आएर बस्छ। अब यो बसिसकेपछि चाहिँ हामीले चाहिँ के अरे सबमिट टु DHIS 2मा गएर युजर नेम र पासवर्ड हाल्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ DHIS 2मा आफै गएर बस्छ है त सरहरू। यहाँ चाहिँ हामीले HMIS DHIS 2 खोल्नु पनि पर्दैन, यहीँबाट हामीले चाहिँ सबमिट गर्न सक्छौँ। सो भनेपछि चाहिँ यो चाहिँ अफलाइनको पनि केसमा चाहिँ हजुरहरूले मोबाइलको एप्लिकेसनबाट पनि तपाईँहरूले चाहिँ सबै भ्याक्सिनहरू दिन सक्नुहुन्छ, इन्टरनेटै चाहिँदैन होइन। अनि इन्टरनेट भएको बेलामा चाहिँ एउटा बटन थिच्नुहुन्छ भने हाम्रो सबै 2.2 को रजिस्टर, 9.3 को रजिस्टर रिपोर्टहरू सबै आफै बन्छ। अनि हामीले चाहिँ DHIS 2मा के गर्न सक्छौँ भन्दाखेरि सबमिट गर्न सक्छौँ। सो यो चाहिँ खोपको केस भयो। अब खोपमा पनि हाम्रो के हुन्छ भन्दाखेरि बाहिरबाट आएको होइन, आफ्नो स्वास्थ्य चौकीको यो दुईवटा केस हुन्छ होइन, त्यो भयो। अर्को चाहिँ हाम्रो गर्भवतीको पनि हाम्रो चाहिँ कोही अब भनौँ न खोप केन्द्रमा चाहिँ अब टिडी भ्याक्सिन मात्र लिन आउनुहुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ खोपमा चाहिँ गएर हेऱ्यौँ भनेदेखि चाहिँ गर्भवती खोपमा चाहिँ हामीले चाहिँ यहाँबाट टिडी रजिस्टर गर्न मिल्छ। प्लस गर्नुभयो भने त्यो गर्भवती आमाको दर्ता गरेको छैन भनेदेखि उसले भ्याक्सिन मात्र लिन आएको छ भनेदेखि चाहिँ हामीले यहाँबाट दर्ता गरेर चाहिँ उसको हामीले भ्याक्सिन दिन सक्यौँ है। त्यो चाहिँ हाम्रो चाहिँ खोपको यो कुराहरू भयो। हाम्रो एचपिभीको पनि छ, एचपिभीको खोपको पनि हामीसँग चाहिँ खोप दिएर चाहिँ उहाँहरूको कार्ड पनि हामी जेनेरेट गर्न सक्यौँ है त। अब एचपिभी खोपको अहिले हामीले दिन्छौँ कि दिँदैनौँ थाहा भएन है, चलाइसकेको छौँ के छ होइन, त्यस्तो पनि हामीले राखिसकेको छौँ। भ्याक्सिन इन्भेन्ट्रीहरू, भ्याक्सिन सेन्टरहरू सबै छ यसमा चाहिँ है। हाम्रो जति पनि चाहिन्छ सबै छ 2.2 को रजिस्टरमा चाहिँ चाहिने जति छ है। ल अरू सरहरूलाई लागेको जिज्ञासा भन्नुहोस् त। अब आइएमएनसिआई देखाउँदा ठिक होला कि फ्यामिली प्लानिङ देखाउँदा ठिक होला होइन? अब आइएमएनसिआईको कुरा गर्दाखेरि चाहिँ 0देखि 2 महिना, 2देखि 59 महिना, त्यसपछि हाम्रो परिवार नियोजनको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ परिवार नियोजन भनेर मूलदर्ता गऱ्यौँ भनेदेखि चाहिँ त्यसपछि चाहिँ हामीले 3.1मा फेसिट बनाउँछौँ। अनि फेसिट बनाइसकेपछि चाहिँ ऊ पुरानो हो नयाँ।
सर
हजुर भन्नु सर।
एउटा मेरो जिज्ञासा सर, यो खोपमै एउटा अलिकति जिज्ञासा के देख्यो भने जस्तै बिसिजी बाहिर लगाएको छ, डिपिटी फर्स्ट डोज हाम्रो स्वास्थ्य संस्थामा लगायो, सेकेन्ड डोज अर्को स्वास्थ्य संस्थामा लगायो, थर्ड डोज अर्कै स्वास्थ्य संस्थामा लगायो, त्यसले चाहिँ के कसरी त्यसलाई आइडेन्टिफाई गर्ने सर?
त्यही त बाहिरबाट जुन लगाएको छ नि सर, बाहिरबाट
DPT first, DPT first हाम्रोमा लगायो।
ल ल भन्नुहोस् त यहाँ। ल अरू यसो गरौँ न सर, यो विक 10मा चाहिँ गरिदिउँ न। ल विक 10मा चाहिँ बरु हप्ता 10 हप्तावाला पनि कुरा लगाऊँ न। जस्तै रोटा फर्स्ट होइन, रोटा फर्स्ट ऊ बाहिरबाट लगायो अरे मानौँ है सर। ल रोटा फर्स्ट यसरी खोलेर एक्सटर्नल टेकन गरिदिउँ ल रूपा, यसलाई चाहिँ एबिसी हस्पिटल राखिदिउँ अथवा XYZ hospital राखिदिउँ है, सरले भनेअनुसार नै गरौँ। ल ल यो भयो है सर। अब त्यो रोटा फर्स्ट चाहिँ बाहिर लगायो होइन सर। अब पोलियो यहाँ लगाउनुहुन्छ होइन, पोलियो सेकेन्ड चाहिँ, पोलियो सेकेन्ड यहाँ लगाउनु छ भने टेकनमा मात्र क्लिक गर्नुहोस्। अब टेकनमा गर्नुभयो भने कुन खोप केन्द्रबाट लाग्यो, स्वास्थ्यकर्मीले कुनले दिनुभयो भनेर पनि डिटेल राखेर चाहिँ तपाईँले ओके गर्नुहुन्छ भने यहाँ लाग्यो। ल ल रूपा ओके गर, ब्याच नम्बर गोलक नम्बरहरू चाहिँ राख्दा पनि भयो नराख्दा पनि भयो। अर्को सर पिसिबी सेकेन्ड बाहिर लगाइदिने, एक्सटर्नल गरिदिने। ल पिसिबी सेकेन्ड चाहिँ बाहिर लगाइदिउँ, एक्सटर्नल टेकन गरिदिउँ है। ल ल त्यसपछि चाहिँ हामीले चाहिँ अमर सर एकैछिन सर यो सिद्धिहालोस्, त्यसपछि यसलाई चाहिँ हामीले यहीँ लगाइदिउँ। ल यतिकै ओके गरिदिउँ। ल ल अब चाहिँ हामीले कार्डमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ 2.2 को रजिस्टरमा गऱ्यौँ भनेदेखि चाहिँ राजेश्वर सर हजुरले हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, जुम गरेर रूपा अलिकति यहाँ हेर्नुहोस् त, यो चाहिँ रोटा चाहिँ यसले उयो WE हस्पिटलबाट लगाएर आएको छ यो टाइममा, ओपिभी यहीँ लगाएको छ, पिसिबी चाहिँ यो पनि बाहिरबाट लगाएको छ, आउट भनेर देखाइदियो। त्यसपछि यो भनेको हेपाटाइटिस बी भनेको यहीँ लगाएको छ भने यसरी देखाउँछ सर कार्डमा। अनि 2.2मा पनि गएर हेर्नुहुन्छ भने त्यहाँ पनि त्यही अनुसार चाहिँ येलो भएर देखाउँछ, यो यहाँ यहाँ लगाएको छ भनेर चाहिँ है। राजेश्वर सर हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो चाहिँ येलो येलो भएको नि योले बाहिरबाट लगाएको छ भनेर बुझिन्छ। सुरुमा हामीले बिसिजी बाहिरबाट लगाएको थियौँ, त्यसपछि चाहिँ यो रोटा 2 बाहिरबाट लगायौँ, अर्को चाहिँ यो पिसिबी चाहिँ 2 चाहिँ हामी बाहिरबाट लगायौँ भने येलो भएर यसरी बस्छ सर। राजेश्वर सर छुट्टिनु भयो है, राजेश्वर सर छुट्टिनु भयो होइन। अब बाहिरको चाहिँ अब तिनवटा केस छ यसमा चाहिँ भनौँ न, एउटा चाहिँ ऊ बच्चा नै बाहिरबाट आएको छ अरे होइन, अन्य क्षेत्रभन्दा बाहिरबाट आएको छ अरे, एउटा त्यो भयो, त्यसलाई हामी भ्याक्सिन दिन्छौँ होइन।
अब भ्याक्सिन दिँदाखेरि आफ्नो भ्याक्सिन खर्च भयो नि त यो स्वास्थ्य चौकीको। अर्को चाहिँ त्यो बच्चा चाहिँ बाहिरबाट लगाएर आएको छ अरे होइन, त्यो भयो। थर्ड केस चाहिँ आफ्नै स्वास्थ्य चौकीको भयो भनेर तिनवटा केस हुन्छ क्या यहाँ। तिनटै केसको लागि चाहिँ हामीले कभर गरिसकेका छौँ। अब बाहिरबाट आएको छ भनेदेखि चाहिँ हामीले चाहिँ दर्ता गर्ने बेलामै आउट अफ लोकेसन नेम गरेर दर्ता गर्छौँ, यो बाहिरको बच्चा हो भनेर होइन। अब आफ्नो बच्चा हो भनेदेखि चाहिँ यही बच्चा स्वास्थ्य चौकीको बच्चा हो भनेदेखि चाहिँ यही टोलको भनेपछि चाहिँ त्यहाँ चाहिँ आउट अफ लोकेसन नेम हामी राख्दैनौँ, यतिकै दर्ता गर्छौँ। अनि त्यसपछि चाहिँ ऊ बाहिरबाट के के पनि लगाएर आएको छ, यहाँ चाहिँ के के लगाउँदैछ भनेर चाहिँ त्यही अनुसार चाहिँ यहाँ बस्ने भयो है त खोपको केसमा। अमर सर भनिदिनुहोस् त, हजुरले के भन्दै हुनुहुन्थ्यो?
सपोज सर, जस्तो कि बिसिजी हान्यो होइन, अनि 6 हप्ताको सुई लगाएर आयो होइन, अनि त्यसलाई चाहिँ हामीले नै सब्मिट गर्नुपर्ने त्यसको डेटहरू चाहिँ?
हजुर हजुर, डेटहरू सब्मिट गर्नु पर्दैन, जस्ट हाम्रो एउटा इन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ आफ्नो सिस्टममा राखिरहेको छौँ त्यो।
सपोज सर उसले चाहिँ सपोज वीर हस्पिटलबाट बिसिजी होइन अनि पेन्टा फर्स्ट लगाएर आयो, ठिक छ।
हजुर हजुर हजुर
अनि सेकेन्ड यानि 10 हप्तामा हाम्रो संस्थामा पुगेपछि हामीले उसको चाहिँ बिसिजी डेट यसमा राख्ने कि नराख्ने?
हजुर,
बिसिजी लगाएको।
त्यही त, त्यो चाहिँ नि सर बिसिजी तपाईँले लगाएको डेट आफ्नो इन्फर्मेसनको लागि चाहिँ राख्न खोज्नुहुन्छ भने राख्नुहोस्, नराख्नुभयो भने उहाँहरू त कार्डमा हुन्छ नि त, उहाँको कार्डमा हुन्छ अथवा आफ्नो इन्फर्मेसनको लागि मात्र हुन्छ। बाहिरबाट लगाएर आएको छ भनेदेखि त 9.3मा भएर काउन्ट हुँदैन, किन भन्दाखेरि त्यहाँ काउन्ट हुनु भनेको तपाईँको के हुनु हो भन्दाखेरि DHIS2मा रिपोर्टिङ हुनु हो। त्यो हुनु भनेको चाहिँ तपाईँले त्यो खोप दिनुभएको छ भनेर मात्र हो नि त। सो हजुरले चाहिँ जुन खोप लगाउनु भएको छ नि सर, त्यही मात्र इन्ट्री गर्दा पनि भयो अथवा इन्फर्मेसनको लागि चाहिँ बाहिरको पनि तपाईँले चाहिँ राख्दा चाहिँ भयो इन्फर्मेसन चाहिँ है त सर। जस्तै अघि पनि हामीले सेफ मदरहुडको केसमा चाहिँ बाहिरबाट उसले चेकअप गराएर आएको छ भनेपछि उसले रिपोर्टमा के के खाएको थियो, के के टेस्ट भएको थियो, के के थियो भनेर पनि हामीले चाहिँ रिपोर्टहरू राख्न चाहिँ मिल्यो। तर त्यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ भन्ने कुरा हो नि त। जस्तै हामीले चाहिँ बाहिरबाट चेकअप गराएर ऊ आएको छ भनेदेखि चाहिँ उसले उसको पास्ट के के छ त भनेर हामीले एउटा पेपरमा लेख्छौँ नि त, ल उसको बिपी यति थियो, उसको वेट यति थियो, उसको हाइट यति थियो, यो भनेर हामी लेख्छौँ नि। त्यो टाइपको हामीले समरी टाइपको यो रजिस्टरमा चाहिँ राख्न मिल्यो, नराख्दा पनि हुन्छ होइन, न आफ्नो प्र्याक्टिसमा डिपेन्ड पर्ने भयो है अमर सर।
हजुर हजुर सर।
अरू सर के होला हजुरहरूको जिज्ञासा भन्नु सर, यसरी सोध्नुभयो भने हामीलाई पनि रमाइलो लाग्छ, हजुरहरूलाई चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ होइन, हजुरहरूले बुझिराख्नु भएको छ भनेर हामीलाई एकदमै मजा लाग्छ सर होइन। अब यसको मोबाइलको एप्लिकेसन छ सर, मोबाइलको एप्लिकेसन मैले हजुरहरूको ग्रुपमा राखिदिएको छु, मोबाइलको एप्लिकेसन डाउनलोड गर्नुहोला अनि त्यहाँबाट पनि हजुरहरूले दर्ता गर्न सक्नुहुन्छ फिल्डमा गएर। अफलाइन अनलाइन चाहिँ तपाईँहरूले मजाले बुझ्नुहुन्छ, त्यो एप्लिकेसन डाउनलोड गर्नु होला, हेर्नु होला एकचोटि। अथवा कुनै दिन हामीले चाहिँ तपाईँले भन्नुभयो भने हामीले चाहिँ मोबाइल एप्लिकेसनको पनि कसरी चलाउने भनेर चाहिँ हामी त्यो पनि डेमो देखाउँछौँ है सर। त्यो हामी चाहिँ सजिलै त्यो पनि हामीले गर्न सक्छौँ है।
यता हामीहरूलाई मोबाइल एप्लिकेसनबाट बनाइदिनु न सर।
मोबाइल एप्लिकेसनको लिङ्क चाहिँ जुन सरले पाउनु भएको छैन नि त्यो सरले चाहिँ मेसेज गर्नु होला ग्रुपमा, अथवा पर्सनल मेसेज गर्दा नि हुन्छ, म चाहिँ लिङ्क पठाइदिन्छु है सर।
हजुर।
हजुरले
ए
चाहिँ प्ले स्टोरमा गएर EHMIS search गर्नुभयो भने, EHMIS search गर्नुभयो भने त्यहाँ सबै कुराहरू, EHMIS search गर्नुभयो भने त्यहाँ दुईवटा एप्लिकेसन आउँछ सर है।
हजुर हजुर।
एकचोटि सर्च गर्नु होला EHMIS भनेर प्ले स्टोरमा।
एकैछिन सर।
ल हुन्छ हुन्छ। अरू सरहरू कुनै जिज्ञासा छ भने भन्नु होला है सर। हामीले चाहिँ अब
तिनवटा आयो सर, तिनवटा आयो। एचएमएस सर्दा गर्दा तिनवटा आयो, एउटा EHMIS NHMIS आयो भनेर।
रूपा प्ले स्टोरमा सर्च गर त रूपा, ब्राउजरमा गएर।
प्ले स्टोरबाट नै गर्नुभयो।
दुईवटा आउँछ, एउटा चाहिँ के अरे एनएचएमएसको, एउटा चाहिँ के अरे बच्चाको। त्यो दुइटै एप्लिकेसन डाउनलोड गर्दा हुन्छ।
हो, दुइटै डाउनलोड गर्दा हुन्छ, एउटा चाहिँ गार्जियनको लागि भयो, एउटा चाहिँ हाम्रो लागि भयो होइन
त दुइटै गर्नुपर्छ कि एउटाले मात्र पुगिन्छ सर?
सर। एउटा गार्जियनको लागि भयो, गार्जियनको त हामीले किन गर्नु पर्यो, एउटा मात्र गर्दा हुन्छ EHMIS।
ए एउटा EHMIS हो र एउटा EHS watch छ, त्यो पनि गर्ने कि?
होइन होइन, त्यो नगर्ने, हामी चाहिँ यहाँ स्क्रिनमा देखाइरहेको छौँ। रूपा प्ले स्टोर पहिला खोलिहाल न यसमै ब्राउजरमा।
प्ले स्टोर खोलिदिनु भयो, डाउनलोड पनि गरिदिनु भयो त्यो एप्लिकेसन।
यो भनेको चाहिँ हाम्रो गार्जियनको लागि भयो होइन।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ तपाईँले चाहिँ सर्च गर्नुभयो भने EHMIS भनेर यस्तो आउँछ सर, EHMIS NHMIS है।
ए
यो चाहिँ इन्टरनेटै चाहिँदैन यसको लागि चाहिँ, तपाईँहरूले चाहिँ अफलाइन फिल्डमा गएर अफलाइनै सबै गर्न सक्नुहुन्छ।
ए
कुन कुन बच्चाहरू के छ कस्तो छ भनेर चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने यहाँ सबै यस्तो हुन्छ है सर। है यहाँ अफलाइनै सबै डेटाहरू इन्ट्री हुन्छ। फिल्डमा तपाईँहरूले चाहिँ कम्प्युटर बोकेर जानु पर्दैन, मोबाइलको एप्लिकेसनबाट नै एकदमै सजिलो तरिकाले हामीले गरिदिएको छौँ है। यहाँ चाहिँ कुन
हुन्छ सर, यसको दुवैजनाको दुवैको लिङ्क पनि पठाइदिनु, सेयर गरिदिनु यो भित्र ग्रुपभित्र।
हुन्छ हुन्छ हो हो हुन्छ हुन्छ।
ल, अरू सरहरू चाहिँ भन्नुहोस् त सर, हामी चाहिँ नभए एक्चुली फ्यामिली प्लानिङको हामी देखाउन सोचिरहेको थियौँ, फ्यामिली प्लानिङको देखाउँदा ठिक होला कि नभए न्युट्रिसनको पनि देखाउँदा भयो है, नभए न्युट्रिसनको एउटा दर्ता गर त रूपा।
सर यसमा यसरी है, त्यो बच्चाको के भन्छ केन्द्रमा जाँदाखेरि खोप केन्द्रमा त्यो बच्चाको कार्डमा पनि भर्ने अनि आफ्नो चाहिँ अफलाइन पनि भर्नुपर्ने हुन्छ।
हजुर, अब उहाँहरूको कार्ड, बच्चाहरूको कार्डमा भन्नुभयो होइन?
होइन।
त्यो कार्डमा पनि भर्ने अनि आफ्नो मोबाइलमा पनि मोबाइल खोलेर त्यो पनि अफलाइन गर्ने, डबल काम भयो नि त।
अब कस्तो भन्दाखेरि जुन चाहिँ हजुरले रजिस्टरमा जुन लेख्नुहुन्छ नि सर,
हजुर
त्यो बच्चाको जुन रजिस्टरमा हजुरले लेख्नुहुन्छ त्यो चाहिँ रजिस्टरमा गर्नु परेन, हजुरले मोबाइलमै गर्नु पाउनु भयो होइन?
हजुर हजुर।
होइन, अनि त्यो मोबाइलमा तपाईँले गरिसकेपछि चाहिँ तपाईँले एउटा बटन क्लिक गरिसकेपछि तपाईँको 2.2 को रजिस्टर पनि आफै बन्ने भयो, अनि 9.3 को काउन्ट पनि आफै बन्नु भयो होइन? अनि त्यो पछिको लागि पनि हुने भयो के सर, यसले के के भ्याक्सिन लिएको थियो, के के थियो भनेर चाहिँ हामीले चाहिँ फुल इम्युनाइजेसन कार्ड पनि उसलाई दिन सक्यौँ। सिस्टमले पनि फुल इम्युनाइजेसन कार्ड पनि जेनेरेट गरिदिन्छ, देखाउ त रूपा। सो भनेपछि
होइन सीताराम सर, उहाँले त्यो कुरा होइन नि भनेको, उहाँको भनाइ के छ भने बच्चालाई के दिने, अफलाइनमा गर्दाखेरि हामीहरूले त्यो मेन्टेन गरेन भने त्यो अभिभावक र बच्चालाई के दिने, त्यो दिने कि नदिने कार्ड अफलाइन गरेन भने।
कार्ड उहाँहरूको जुन कार्ड छ नि सर, त्यो कार्ड त हामीले दिनै पर्छ,
हो
कार्ड दिनै पर्छ, त्यो कार्डमा पनि भर्ने अनि आफू चाहिँ आफ्नो मोबाइलमा पनि गरेर अफलाइन सेभ गर्नुपर्ने हुन्छ।
हो।
अफलाइन सेभ गर्दा भयो
अब प्रिन्टर त्यहाँ सुविधा हुन्थ्यो, बरु अफलाइन भर्नु पर्दैन के सर, त्यही होला
होइन? प्रिन्टर भयो भने त हजुरले जुन बच्चालाई दिनुहुन्छ नि कार्ड, त्यो त कार्ड या त प्रिन्ट गरेर दिनुहोस् या त उहाँहरू जुन कार्डमा लेखेर दिनुहोस्, कुरा त्यही नै भयो होइन?
सर। हजुर हजुर हजुर।
तर सिस्टममा इन्ट्री गर्नुपर्ने छ भनेदेखि चाहिँ तपाईँले अफलाइनको किन हो भन्दाखेरि चाहिँ त्यहाँ इन्टरनेट हुँदैन नि त,
हो, त्यो हुँदैन,
कार्ड
हुँदैन भनेपछि तपाईँले मोबाइलको एप्लिकेसनबाट नै तपाईँले नयाँ हो भने नयाँ, पुरानो हो भने पुरानो भ्याक्सिन के के हो भनेर तपाईँले दिनुभयो भने तपाईँको केही सेभ हुन्छ, अनि त्यसपछि तपाईँको सिस्टममा आफै आइहाल्छ सर, एउटा बटन थिच्ने बित्तिकै।
त्यो ठिक छ।
कार्ड ठिक हुन्छ क्या, त्यो कति प्रिन्ट गरेर कतिपटक दिनुपर्ने हुन्छ, कार्डै ठिक हुन्छ।
हो, कार्डैमा बरु लेख्दिनँ, जुन चाहिँ हामीले कार्डमा त अहिलेको प्र्याक्टिस त्यही छ नि चाहिँ हामी कार्डमै लेखेर दिन्छौँ होइन?
कार्डमा दिने, एकैचोटि लास्टमा फुल इम्युनाइजेसन गरेर प्रिन्ट गरेर त्यो प्रमाण गरेर दिइहाल्ने।
फुल इम्युनाइजेसनको एकचोटि हेराउ त रूपा। हामी
र यसको लागि सर भेस्टिनेटरलाई पनि त्यो अनलाइन ट्रेनिङ हुन्छ, अनलाइन ट्रेनिङ या भौतिक रूपमा दिनुपर्ने हुन्छ साथीहरूलाई पनि?
हो
उहाँहरूलाई नि हामीले चाहिँ तपाईँले हेर्नुभयो होला, हामीले चाहिँ हरेक ठाउँमा हामीले भिडियो राखिदिएको छौँ होइन? हामीले भिडियो राखिदिएको छौँ, हरेक शुक्रबार हामीले सेसन पनि राख्छौँ, के के चाहिँ कन्फ्युजनहरू छ भनेर चाहिँ त्यो कन्फ्युजन पनि हामी फिक्स गर्छौँ। त्यो रिपोर्ट गर्नुभयो भने हामीले त्यही त्यतिखेर नै हजुरलाई एनी डेस्कमा लिएर हामी तपाईँको प्रब्लम सोल्भ गर्छौँ सर होइन? त्यसपछि तपाईँहरूको भिडियोहरू पनि छ, गाइडलाइन्स, युजर गाइड मेनुअलहरू पनि सबै कुराहरू छ नि त। यो हेर्नुहोस् त सर, हामीले एउटा बच्चालाई चाहिँ सबै भ्याक्सिन दियौँ होइन, अनि यसको चाहिँ एउटा कार्ड नै जेनेरेट भयो।
हजुर
अब यसलाई प्रिन्ट पनि हामीले हरेक कार्ड र रजिस्टरमा प्रिन्ट भन्ने बटन हुन्छ माथि, यहाँ हेर्नुहोस् त, हरेक कार्ड र रजिस्टरमा प्रिन्ट भन्ने बटन हुन्छ, त्यहाँबाट हामीले प्रिन्ट गर्न सक्छौँ।
हो, प्रिन्ट
अनि हामीले चाहिँ 5 वर्षको, 10 वर्षको, 2 वर्षको, 4 वर्षको, 1 महिनाको, 2 महिनाको, 1 दिन 2 दिनको जुन पनि रजिस्टरहरू हामीले प्रिन्ट गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि चाहिँ मास्टर रजिस्टर नै गरौँ 1.1 होइन, हामीले 1.1 जस्तै मास्टर रजिस्टर रिपोर्ट हामीले चाहिँ प्रिन्ट गर्नु छ अरे। अब यहाँ चाहिँ कस्टम डेटमा आएर हामीले चाहिँ कति वर्षदेखि कति वर्षको चाहिँ चाहियो त्यो पनि हामीले राख्न सक्यौँ। हामीले 5 वर्षको चाहियो, 10 वर्षको चाहियो भनेर हामीले यहाँबाट चेक मार्क गरेर जस्तै टुडे, यस्टरडे, विकमा this week, last week, मन्थमा कुन कुन मन्थ, कुन इयरको, कुन वर्षको हामीले सिलेक्ट गरेर ओके गऱ्यौँ भने यसले रजिस्टर एकैचोटि सबै बनाएर दिन्छ। प्रिन्ट पनि गर्न सक्यौँ होइन, हामीले प्रिन्ट पनि गर्न सक्यौँ अनि अथवा हामीले पिडिएफमा सेभ पनि गर्न सक्यौँ सर है। हामी पिडिएफमा सेभ पनि गरिदिन सक्यौँ अनि यसलाई प्रिन्ट पनि गर्न सक्यौँ। हजुरले हेर्नुहुन्छ भने सबै
त्यतिको त डाटा आउँदैन नि सर, त पहिलाको त आउँदैन नि त। यो जस्तैमा हाम्रो यो अहिलेदेखि सुरु हुन्छ भने अहिलेदेखि नै देखाउँछ, त्यो त बाँकी पहिलाको त देखाउँदैन नि त।
त्यो पहिलाको पनि तपाईँले चाहिँ सर मास्टर रजिस्टरमा आएर नि पुरानो डेट राखेर रजिस्टर डेटमा पुरानो डेट पनि राखेर इन्ट्री गर्न सक्नुहुन्छ आफ्नो रेकर्डको लागि चाहिँ।
हजुर।
सर यसमा के छ भन्दाखेरि चाहिँ तपाईँले मानौँ एउटा स्वास्थ्य चौकीको अन्तर्गतमा भएका जति पनि सेवाग्राहीहरू छन्, तपाईँले एकचोटि डेटा इन्ट्री गर्नु पर्दैन भने अर्कोचोटि तिनीहरूको अर्को वर्ष पनि 10 वर्ष, 20 वर्ष, 50 वर्ष पनि उनीहरूको डेटा इन्ट्री गरिराख्नु पर्दैन, मूलदर्ता गरिराख्नु पर्दैन हो।
हो, पर्दैन।
एक योभन्दा अगाडिको आर्थिक वर्षको छ भने फिस्कल इयर यहाँबाट चेन्ज गर्न सकिन्छ हजुरले चाहिँ।
हो, त्यो ठिक
यहाँ हेर्नु होइन, ब्याक गरेर रूपा ब्याक फिस्कल इयर यहाँबाट सिलेक्ट गरेर चाहिँ
हो, त्यो त भइहाल्छ। त्यो त्यति गाह्रो पनि छैन, यो सफ्टवेयर इजी छ चलाउनमा, केही छैन।
हो। यसमा सर मेन भनेको चाहिँ तालिम हो।
एउटा संस्थामा एउटा मात्र युजरले हुन्छ कि अरू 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 के अरे स्वास्थ्यकर्मीहरूलाई पनि युजर हुन्छ सर?
यसमा चाहिँ हाम्रो एउटा स्वास्थ्य चौकीमा चाहिँ हामीले जति पनि युजरहरू बनाउन सक्छौँ, जस्तै अब कसो भन्दाखेरि चाहिँ हामीले फ्यामिली प्लानिङको हेर्ने सर अथवा मेम हुनुहुन्छ भने हामीले उहाँको एकाउन्ट बनाएर चाहिँ फ्यामिली प्लानिङको मात्र एक्सेस दियौँ भने उहाँले फ्यामिली प्लानिङको मात्र सेवा हेर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ हामीले ल्याबको लागि मात्र बनाएर दियौँ भने ल्याबको मात्र हेर्न पाउनुहुन्छ। त्यसै गरी चाहिँ हामीले चाहिँ जति पनि एकाउन्टहरू बनाउन सक्छौँ त्यो एकाउन्ट अनुसार चाहिँ हामीले स्पेसिफिक पर्मिसन दिएर चाहिँ हामीले त्यो म्यानेज गर्न सक्छौँ। यो चाहिँ हाम्रो अहिले कसो भन्दाखेरि सबै देखाइरहेको छ, तर हामीले चाहिँ पर्मिसन अनुसार चाहिँ युजर पछाडि नै हामीले यो सबै चेन्ज गर्न पाउँछौँ, त्यो अनुसार चाहिँ उहाँहरूले युज गर्न पाउनुहुन्छ। सो तपाईँको एन्सर चाहिँ सब जति पनि हामीले युजर एकाउन्ट दिन पायौँ, दिन सक्यौँ सर है, सबै दिन सक्यौँ।
अनि यो युजरले चाहिँ एउटा सपोज कुनै दिन कर्मचारी नरहेको बेला चाहिँ यो एउटा के अरे सपोज फोकल पर्सन जस्तो दिनुहुन्छ, एउटा जस्तो फ्यामिली प्लानिङ हेर्नेलाई फ्यामिली प्लानिङको मात्र दिनुहुन्छ भने अरू अन्य सेवा त हेर्न सकिँदैन त्यो।
होइन सर, अब यस्तो छ, अब त्यो उहाँलाई चाहिँ एउटा मात्र दिने कि सबै दिने? अब जुन स्वास्थ्य इन्चार्ज सर हुनुहुन्छ उहाँले भन्नुभयो भने होइन उहाँ मेमलाई चाहिँ सबैको दिउँ भनेपछि हामी सबैको दिइहाल्छौँ। त्यो सबैको दिने नदिने के के दिने भनेर नि हजुरहरूले आफैले पनि गर्न सक्नुहुन्छ।
त्यो त अफिसको हो, त्यो त आन्तरिक कुरा भयो, त्यसमा केही गर्नु परेन।
आन्तरिक कुरा भयो, त्यसमा के दिनुपर्छ भनेर हजुरहरूले आफैले पनि पर्मिसन दिन सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ, अथवा होइन सबै नै
अनि यो युजर आफैले आफैले जेनेरेट गरेर दिने हो कि हजुरले दिने हो?
हजुर होइन हजुरले पनि दिन सक्नुहुन्छ सर एकाउन्ट। हजुरले जुन एकाउन्ट चाहिँ लगइन गर्नुहुन्छ भने नि सर, त्यो हजुरले चाहिँ यहाँ एडमिन्समा आउनुहोस् त, यहाँ लेफ्ट साइडतिर एडमिन्स आउँछ होइन, तपाईँले एडमिन्समा आउनुहुन्छ भने तपाईँले चाहिँ यहाँबाट आफैले एकाउन्ट बनाउन सक्नुहुन्छ। अब हामीले जुन दिएको छौँ नि त्यहाँबाट हजुरले चाहिँ उहाँको नाम राखेर, उहाँको इमेल राखेर, उहाँको मोबाइल नम्बर राखेर होइन, अनि उहाँ चाहिँ के के हो।
कहाँ भन्नुभयो सुरुदेखि भन्नु त सर,
ल सर, हजुरले लगइन गरिसकेपछि हजुरको ड्यासबोर्ड खुल्ने भयो है सर। ड्यासबोर्ड खुलिसकेपछि तपाईँले लेफ्ट साइडमा आउनुभयो भने यहाँ एडमिन्स भनेर देखाउँछ, यहाँ हेर्नुहोस् त, तल गर्नुहुन्छ भने एडमिन्स देखाउँछ है, लेफ्ट साइडमा हेर्नुहोस् एडमिन्स, त्यसमा क्लिक गर्नुहुन्छ भने यो स्क्रिन खुल्छ, राइट साइडको स्क्रिन खुल्छ।
तल सबभन्दा तल। हजुर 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 हजुर।
त्यसमा चाहिँ एड एडमिन गर्नुहुन्छ हजुरले, एड एडमिन गर्नुहुन्छ भने यहाँ चाहिँ अब कसलाई दिन चाहनुहुन्छ उहाँको नाम, इमेल, मोबाइल नम्बर, अनि उहाँको पासवर्ड के हुन्छ होइन, रोल के रोल दिने भने यहाँले तपाईँले सिलेक्ट गरेर एक्टिभ गरेर एड एडमिन गरिदिनुहुन्छ भने उहाँले पनि लगइन गरेर चाहिँ सेवा दिन सक्नुहुन्छ है त सर। अनि उहाँ अनि सबै सरहरूले पनि सेटिङमा गएर आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है सर। सेटिङमा गएर चेन्ज पासवर्ड गर्नुहुन्छ भने अहिलेको पासवर्ड के छ, नयाँ पासवर्ड के हुन्छ भनेर सेभ गर्नुभयो भने तपाईँकोहरू चाहिँ पासवर्ड चेन्ज हुन्छ है त। सबै सरहरूले मेमहरूले चेन्ज गर्नु होला। न्युट्रिसनको ग्राफहरू जुन हुन्छ नि उसको चाहिँ जोखिममा, सामान्यमा, अति जोखिममा केमा परिरहेको छ भनेर सबै हेर्न मिल्छ यहीँबाट। र एउटा चाहिँ गरौँ त। अनि जुन बच्चा हामीले दर्ता गरिसकेको छौँ त्यसलाई नै हामीले न्युट्रिसनमा दर्ता गर्न सक्छौँ है, नयाँ दर्ता गरिराख्नु पर्दैन। रूपा जुन चाहिँ हामीले बच्चाको दर्ता गरेको छौँ नि भ्याक्सिनमा, त्यसैले नै न्युट्रिसनमा दर्ता गरिदिउँ।
हजुर हजुर
हाम्रो चाहिँ जुन बच्चा चाहिँ इम्युनाइजेसनमा दर्ता भइसकेको छ त्यसलाई चाहिँ हामीले यहीँबाट न्युट्रिसनमा पनि दर्ता गर्न मिल्छ। अनि जुन चाहिँ न्युट्रिसनमा दर्ता भएको छ उहाँलाई हामीले एउटा बटन क्लिक गरेर हामीले यहाँबाट एउटा बटन क्लिक गरेर चाहिँ हामीले न्युट्रिसनमा पनि दर्ता गर्न मिल्छ। जुन चाहिँ आइएमएनसीमा दर्ता हुनुभएको छ उहाँहरूले चाहिँ एउटा बटन क्लिक गरेर इम्युनाइजेसनमा पनि दर्ता गर्न सक्छौँ। यसरी चाहिँ छ के सर, किन छ भन्दाखेरि चाहिँ सबै डिटेल त उहाँहरूको छ हामीसँग होइन, त्यसरी चाहिँ हामीले चाहिँ सबैजनालाई चाहिँ हामीले यसरी दर्ता गर्न सक्छौँ। अब यो चाहिँ एसआरएन दर्ता नम्बर भयो होइन। अब यसमा चाहिँ अब हजुरहरूले कोहीले भन्नुहुन्छ भने भन्नुहोस्, यहाँ चाहिँ हामीले बच्चा जन्मेको वेट पनि राख्छौँ है। हाम्रो अरू प्र्याक्टिसमा चाहिँ नहोला बर्थ वेट राख्नलाई है, तर हामीले यो पनि राख्छौँ होइन। रूपा 3500 राख्दैछ ग्राममा
हजुर।
है त। ल ल, यसमा चाहिँ अब सबै हामीले चाहिँ अब चेकअप बाई त हजुरहरूले बुझिहाल्नुभयो, कसले चेकअप गर्दै हुनुहुन्छ उहाँको यहाँ लिस्ट आउँछ ड्रप डाउनबाट। छैन भनेदेखि चाहिँ हामीले प्लसमा एड गरेर गयौँ भनेदेखि चाहिँ कुन स्टाफ हुनुहुन्छ भनेर चाहिँ त्यो स्टाफ एड गरिदियौँ भने चेकअप बाईमा त्यो देखाउँछ है। त्यसपछि चाहिँ रूपा डिटेलहरू हाल्दै जाऊ। ल, चाहिने डेटामा पनि मात्र हालिदिँदा हुन्छ, वेटै मात्र राखौँ न वेट। जस्तै बच्चाको विवरणमा चाहिँ हामीले चाहिँ 28 दिनभित्रको राख्दा नि भयो होइन, 28 दिनभित्रको राख्दा एउटा 28 दिनभित्रको त्यही हामीले 35
यहाँ त चेन्ज भयो।
28 दिनभित्र चाहिँ हामीले राख्यौँ भनेदेखि उसको बर्थ डेट अनुसार चाहिँ आफै चेन्ज हुन्छ सर, चेकअप मितिहरू यताउता है। त्यसपछि चाहिँ हामीले 3.5 राख केजी, यहाँ चाहिँ केजीमा छ है। अब यो भनेको जुन छ नि सर, अब हजुरले चाहिँ अब त्यहाँ चाहिँ 3.5 को साटामा 8 राख त रूपा।
8 भन्दा पनि 1 चाहिँ।
यो 1 हामीले राखिदियौँ भने अति जोखिम भनेर भनिदियो है।
भनेपछि सिस्टमले चाहिँ यो जोखिममा पर्छ कि सामान्यमा पर्छ कि अति जोखिममा पर्छ आफै भन्छ है त। है त सर। अब हामीले चाहिँ 3.5 नै राख्यौँ, अर्को पनि एड गरिदिउँ रूपा। अर्को चाहिँ हामीले चाहिँ मानौँ न एक महिनाको राख्यौँ है। अब एक महिनाको राख्यौँ भनेदेखि चाहिँ अब एक महिनाको चाहिँ के अरे वेट कम राखिँदा हुन्छ, एउटा अति जोखिम देखाउँ न अथवा जोखिम। ल हामीले 3 राखिदियौँ है, अति जोखिम देखायो होइन। अब यसलाई चाहिँ हामीले सेभ गरिदिन्छौँ। अरू पनि कुराहरू छ यसमा चाहिँ, अब जति पनि हाम्रो कार्डहरूमा छ होइन, कति पटक हामीले के के खुवाउने, कति महिनामा खुवाउने, 0 देखि 6 मन्थमा के खुवाउने भनेर सबै डिटेल्सहरू छ, बालभिटादेखि लिएर होइन सबै छ। हामीले चाहिँ उसलाई चाहिँ बालभिटा खुवाउँदाखेरि चाहिँ बाहिर खुवाएको हो कि एफसी एचबी हो कि हेल्थ पोस्ट हो, सबै हामीले यहाँ राख्न मिल्छ, कुन डेटमा खुवाएको सबै राख्न मिल्छ। त्यो राख्यौँ भने त्यही अनुसार चाहिँ हाम्रो कार्डमा जाने भयो है त। अब यसलाई सेभ गरौँ रूपा,
भइसक्यो, भर्खर सेभ गरेको।
गरेर चाहिँ कार्डमा एकचोटि हेरौँ। ल अब हामीले चाहिँ कार्डमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यही बच्चाको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, उसले उसको चाहिँ अति जोखिममा आफै ग्राफ बन्यो। जुम गरेर रूपा अलिकति ल हेर्नुहोस् त, यहाँ ग्राफहरू आफै बन्छ है, त्यो बच्चाको के छ भनेर चाहिँ ग्राफहरू आफै बन्छ होइन। अनि यसमा चाहिँ कार्डहरूको माथि हामीले हेऱ्यौँ के अरे खोपको कुन कुन खोप लागेको छ सबै हामीले यहीँ हेर्न मिल्छ है। जति पनि त्यहाँ इन्फर्मेसनहरू राख्छौँ सबै यहाँ आएर हाल्न मिल्छ। त्यसै गरी चाहिँ उसले चाहिँ हरेक महिनामा चाहिँ ऊ आएन भने होइन, ऊ जुन महिनाको उसको लास्टमा चाहिँ आएन भने उसलाई चाहिँ नोटिफिकेसन रिमाइन्डर पनि जान्छ कि तपाईँको बच्चाको चाहिँ वेट नाप्नु पर्यो भनेर चाहिँ जान्छ एसएमएस मोबाइलको एप्लिकेसनमा, अथवा जुन नम्बर हामीले हालेको छौँ त्यही नम्बरमा जान्छ है त। त्यसको लागि चाहिँ हामीले सेटिङमा अफ र अन गरिदियौँ भने एसएमएस जाने, कुन कुनको एसएमएस जाने, कुन कुनको नजाने, डिफल्टर कुन कुन भयो, कुनको जाने कुन कुन नजाने भनेर चाहिँ हामीले सेटिङमा अफ अन गरिदियौँ भने सबैको एसएमएस त्यही अनुसार चाहिँ जान्छ। अब त्यो सेवाहरू चाहिँ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। डिफल्टर के केमा हुन्छ त, भ्याक्सिनमा हुन्छ होइन, न्युट्रिसनमा पनि अब गर्नुहुन्छ कतिजनाले चाहिँ है। अर्को चाहिँ हाम्रो फ्यामिली प्लानिङमा पनि डिफल्टर हुन्छ, डट डट राखेको हुन्छ, त्यो डटमा आएन भने त्यसलाई डी बनिहाल्छ होइन, त्यो सबै छ यसमा चाहिँ होइन। त्यसपछि हाम्रो सुरक्षित मातृत्वदेखि लिएर सबै यहाँ चाहिँ छ। ल रूपा हाम्रो चाहिँ यहाँ चाहिँ त्यहाँ जाउँ, के अरे न्युट्रिसनमा जाउँ।
हजुर।
न्युट्रिसनमा अब गइसकेपछि अर्कोचोटि आयो भने ऊ बच्चा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फलोअपमा क्लिक गर्छौँ। सो यसलाई चाहिँ हिजोको डेटमा चेकअप गरिदिउँ त। हिजोको डेटमा मानौँ हिजोको डेटमा आएको थियो अरे होइन। अब सर अब आज पनि आयो अरे होइन, हामी चाहिँ डेमोको लागि गर्दैछौँ। अब आज पनि आयो भने फलोअपमा क्लिक गरेर चाहिँ क्लिक गरिदिनु भयो भने उसले फलोअपमा चाहिँ अब उसको गएर बस्ने भयो है त। उसको फलोअपको लागि चाहिँ बस्नु भयो। फलोअपको चाहिँ अब उसको अहिलेको वेट के छ भनेर हामी नापेर गऱ्यौँ भने त्यही अनुसार चाहिँ हाम्रो रजिस्टरमा त्यही अनुसार चाहिँ हाम्रो कार्डमा गएर बस्छ। रजिस्टर यसको हेर्नु रूपा 1.3 के अरे 2.3 गएर हेऱ्यौँ भनेदेखि चाहिँ this month गरिदिउँ, गएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यही अनुसार चाहिँ त्यो बच्चाको चाहिँ न्युट्रिसनको जोखिम कतिजना भयो मन्थ अनुसार चाहिँ जातिगत हिसाबले चाहिँ सबै यहाँ काउन्ट भएर आउँछ है सर। अब यही अनुसार नै हाम्रो चाहिँ उता 9.3 मा पनि काउन्ट भएर बस्छ, अनि काउन्ट बस्छ त्यही अनुसार चाहिँ हामी DHS2 मा सबमिट गर्न सक्यौँ त्यहाँबाट चाहिँ। यो चाहिँ त्यसरी छ है सर। ल यो न्युट्रिसनको चाहिँ हामीले क्विक यसरी देखायौँ। अब चाहिँ हामीले एउटा अब फ्यामिली प्लानिङको देखाउँछौँ है सर। ल फ्यामिली प्लानिङको चाहिँ दर्ता गर त रूपा।
सर एउटा अझै क्वेसन छ, गरौँ कि नगरौँ?
होइन भन्नु न सर, भन्नु प्लिज।
के अरे सपोज भ्याक्सिनको यहाँ चाहिँ डाटा इन्ट्री गरेँ, डाटा इन्ट्री गर्दा गर्दा पछि त्यो भ्याक्सिन नै सिधेछ, त्यहाँ त फेरि त्यो बच्चाले त्यो भ्याक्सिन पाएन, अनि त्यसलाई फेरि एडिट कसरी गर्नु सर?
एडिट गर्न मिल्छ, तपाईँले फेरि गएर हेर्नुहुन्छ भने एडिट पनि गर्न मिल्छ, डिलिट पनि गर्न मिल्छ होइन। उसले कतिचोटि चेकअप गराउनु पर्ने छ त्यो पनि गर्न मिल्छ सर है। जस्तै यो बच्चाको चाहिँ लास्टको चाहिँ रूपा हाम्रो लास्टको हेरौँ त कुन बच्चा थियो होइन,
हजुर,
बेबी वान, बेबी ए बेबी।
अनि लास्ट एउटा भ्याक्सिन दिएर चाहिँ फेरि हटाइदिउँ भने त्यसलाई चाहिँ रिमुभ गरिदिउँ, Not taken गरिदिउँ
हुन्छ, not taken गरौँ।
होइन सपोज यस्तो हो कि सर, एउटा सपोज होइन जस्तो चाहिँ के अरे 3वटा भ्याक्सिन लगाउनु पर्ने, त्यसमा 2वटा मात्र लाग्यो, एउटा चाहिँ सिद्धियो अथवा केही कारणले गर्दा त्यो फुट्यो भाइल, त्यस्तो ठाउँमा त्यस्तो अवस्थामा त्यो 2वटा मात्र लगाउने एउटा चाहिँ नलगाउने भन्ने त्यस्तो के अप्सन छ त्यसमा चाहिँ?
भन्नु। हजुर त्यही त, अब दुईवटा लाग्यो भने दुईवटा मात्र लागेको छ भनेर यहाँ चेक मार्क गरेर गरिदिनु छ भने दुईवटा मात्र लाग्यो भनेर बुझिन्छ।
त्यसमै सपोज मैले डाटा इन्ट्री गरिसकेको छु सर, अब त्यसलाई रि-एडिट गर्नुपर्छ सर।
फेरि
ल
हो एडिट गर्दाखेरि एउटा टेकन भनेर छ, एउटा not taken भनेर छ, हेर्नुहोस् सर स्क्रिनमा।
हजुर, not taken गर्नुपर्ने।
Not taken गरेर अपडेट गरिदिनु भयो भने उसको चाहिँ भ्याक्सिन लिएको छैन भनेर फेरि अपडेट भइहाल्छ है सर।
हजुर, अनि त्यसपछि फेरि टेकन गर्ने।
फेरि लगाइसकेको छ भने फेरि टेकन गरिदिनु भयो भने फेरि टेकन हुन्छ। अब यहाँ चाहिँ त्यो बच्चाले चाहिँ भ्याक्सिन लगाइसक्ने बेला भइसकेको छ भने यहाँबाट हजुरले हेर्नुहुन्छ भने फेरि अरू पनि फिचरहरू छ, एसएमएस छ, नोटिफिकेसन छ होइन। अब एसएमएस एसएमएसमा क्लिक गरिदिनुहुन्छ भने अहिले बच्चालाई त्यो एसएमएस जान्छ कि तपाईँको यो बच्चाको भ्याक्सिन छुटेको छ है भनेर जान्छ होइन। नोटिफिकेसन गरिदिनु भयो भने नोटिफिकेसन जान्छ। एइएफआई भनेको चाहिँ उसले केही सिम्टम्स आयो भने पछि अब त्यसको भोलिपल्ट आयो, साँझ आयो होइन। सो एइएफआईमा चाहिँ के सिम्टम छ, के फिभर छ, उसले रेफर गर्नुपर्छ कि यहीँ चेकअप हुन्छ कि भनेर सबै राख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ 2.2 को रजिस्टरमा गएर बस्छ है सर।
हजुर,
एइएफआईको पनि छ होइन, सबै कुराहरू छ।
धन्यवाद सर।
हस् हस् त सर। अरू ल सर, हामीले चाहिँ एउटा सेवा टाइपमा परिवार नियोजन चाहिँ एउटा के गर्यौँ भन्दाखेरि दर्ता गऱ्यौँ है। अब यसको चाहिँ अब कसो भन्दाखेरि चाहिँ फेस सिट हो। फेस सिटको लागि चाहिँ 3.1मा हामीले गएर भर्यौँ है त। अब कसो छ भन्दाखेरि सर, हामीले चाहिँ फेस सिट भर्यौँ भनेदेखि चाहिँ फेस सिटमा के हुन्छ भन्दाखेरि चाहिँ फेस सिट मात्र भर्नुभयो भने पिल्स त्यहाँ राख्नुभयो अरे होइन, त्यहाँ चाहिँ सबै छ। अब हेर्नुहोस् त, माथिबाट नै एकचोटि रूपा सबै भरिदिउँ त डेटा सरस्वती। अब यहाँहरूले चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो प्र्याक्टिकल हिसाबमा चाहिँ तिनवटा मात्र बच्चाहरू होइन, तिनवटा छोरा तिनवटा छोरी भनेर हुन्छ नि त हाम्रो कार्ड रजिस्टरमा। तर यहाँ चाहिँ हामीले डाइनामिक राखिदिएको छौँ, चारवटा पनि एड गर्न सकियो। अब यो क्रमशः अनुसार हुन्छ, हामीले चारवटा पनि यहाँबाट हामीले एड गर्न सक्यौँ है होइन। अब यहाँ चाहिँ कसो भन्दाखेरि चाहिँ हामीले फ्यामिली प्लानिङको फेस सिटमा चाहिँ हामीले पिल्सलाई दियौँ रे। सो भनेपछि उसको 1.2 को स्वास्थ्य सेवा कार्ड पनि लेफ्ट साइडतिरको 1.2 को स्वास्थ्य सेवा कार्ड लेफ्ट साइडतिरको पनि डेटाहरू आफै गएर भरिहाल्छ, आफै बस्छ त्यहाँ। अनि 3.2मा पनि रजिस्टरको पिल्सको रजिस्टर त्यसमा पनि गएर चाहिँ डेटाहरू हाम्रो बस्छ है त। एक ठाउँमा डेटा इन्ट्री भयो भने सबै ठाउँमा गएर बस्छ सर है। यसको चाहिँ 1.2मा पनि लेफ्ट साइडतिर बस्नुभयो, 3.2को रजिस्टरमा पनि बस्नुभयो, 9.3को हाम्रो फ्यामिली प्लानिङको परिवार नियोजनको काउन्टहरू पनि बस्ने भयो, पिल्स र डिपोहरू के के छ त्यो सबै काउन्ट बस्ने भयो है। यसरी चाहिँ छ। अब यसमा चाहिँ कसो हुन्छ भन्दाखेरि हामीले चाहिँ यो परिवार नियोजनको कति कति वर्षसम्म हामी सेवा दिन्छौँ नि त। सो त्यसको लागि चाहिँ हामीले सर्च गर्नलाई पनि त्यहाँ चाहिँ एउटा अप्सन छ, फिजिकल अल फिजिकल इयरमा चेक मार्क गरेर त्यसको नामबाट अथवा मूलदर्ता नम्बरबाट अथवा जेबाट पनि सर्च गर्नुभयो भने उसको चाहिँ सबै हिस्ट्री देखिन्छ यहाँ चाहिँ। अब यसमा सर ओआरसीको पनि कुराहरू छ। अब कोही कोही पिल्सको बाहिर ओआरसीको लियो रे, पिल्स लियो रे बाहिर एक पत्ता भनेपछि उसले चाहिँ पिल्सको आएर के अरे ओआरसीमा डेटा इन्ट्री गर्यो भनेदेखि चाहिँ उसको रजिस्टरमा पनि देखिन्छ यो बाहिरबाट लिएको छ भनेर चाहिँ है। सबै यहाँ छ। ल एकचोटि फेसिट कार्ड हेरौँ त रूपा, डेटा हालिसकेको छौँ भनेदेखि चाहिँ। ल यसमा चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने सबै डेटाहरू जुन हामीले भर्यौँ त्यो चाहिँ सबै यहाँ आएर आफै बस्ने भयो। अब यसलाई चाहिँ मैले भने नि अघि जस्तै हरेक कार्डहरू रजिस्टर हजुरले प्रिन्ट गर्न सक्नुहुन्छ सर। हरेक कार्डहरू र प्रिन्टहरू यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ है होइन। अनि यसरी चाहिँ डेटाहरू तपाईँहरूले पिल्स डिपो जे जे हाम्रो डिभाइसेसहरू छ जे जे दिनुहुन्छ त्यो सबै हाम्रो चाहिँ क्रमशः अनुसार चाहिँ डेटा अनुसार सबै बस्दै जान्छ है। ल यसमा चाहिँ रूपा हामीले चाहिँ के अरे पिल्स एउटा दियौँ है। ल अब कति साइकल हामी नर्मली 3 साइकल दिएर हुन्छौँ होइन, 3 साइकल दिउँ। ल अब हामीले चाहिँ अर्को सिलेक्ट गरेर अन्य भनेर सिलेक्ट गरिदिउँ। अर्को चाहिँ हामीले बिपी पनि राखिदिउँ। ल 120/80 हामी नाप्छौँ होइन, त्यो पनि अब दिनेको नाम पनि राखिदिउँ, कसले दिनु भइरहेको छ होइन। ल अब यतिकै सेभ गरिदिउँ है। ल सेभ गरिदिएपछि फेरि कार्डमा गएर हेर। ल यहाँ चाहिँ हजुरहरूले हेर्नुभयो पिल्स भएर आफै बस्यो नि यहाँ कार्डमा चाहिँ हेर्नुहोस् त हजुरहरू चाहिँ पिल्स आएर यहाँ चाहिँ आफै बस्ने भयो होइन। अब चाहिँ 1.2 खोल रूपा यसैको। ल यहाँ चाहिँ हेर्नुहुन्छ भने अब कार्डमा गएर हेर, यहाँ चाहिँ सबै डिटेलहरू पनि आएर बस्छ। कार्डमा गएर हेऱ्यौँ भनेदेखि लेफ्ट साइडमा उसको लेफ्ट साइडमा के हुने भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पिल्स हुने भयो, दर्ता नम्बर 1 हुने भयो, मिति हुने भयो, पिल्स 3 साइकल हुने भयो, फर्केर आउने मिति हुने भयो होइन, कसले दिनुभएको त्यो सबै हुने भयो। यसै गरी नै यहाँ बस्छ है त। ल अब चाहिँ 3.2 हेरौँ पिल्स रजिस्टर। ल त्यही अनुसार चाहिँ यहाँ हजुरहरूले हेर्नुहुन्छ भने अलिकति जुम गरेर रूपा। ल पिल्स आर्थिक वर्ष अनुसार चाहिँ जुन आर्थिक वर्षको त्यही आर्थिक वर्षमा चाहिँ आएर बस्छ होइन। यहाँ चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने यहाँ चाहिँ डेट बस्यो होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ कार्तिक महिनामा यो चाहिँ 3टा पिस दियो, गते चाहिँ भयो होइन। त्यसपछि चाहिँ दुईटा चेक मार्क भयो, अनि त्यसपछि उसले माघमा आउनु पर्यो भनेर डट गरिदियो। यो डटमा आएन भनेदेखि चाहिँ सिस्टमले आफै डी बनाइदिन्छ, अनि हामीले सेटिङमा अन गरेको छौँ भने एसएमएस पनि पठाइदिन्छ, अनि 1.5 को परिवार नियोजनको डिफल्टरमा पनि गएर बसिहाल्छ। यो चाहिँ पिल्सको लागि चाहिँ डिफल्टर भयो भनेर चाहिँ। अनि सबै यो काउन्टहरू जति पनि यहाँ काउन्टहरू छ त्यो काउन्ट अनुसार चाहिँ 9.3मा पनि गएर बस्ने भयो है त। ल अब चाहिँ हामीले चाहिँ के हेरौँ भन्दाखेरि चाहिँ फ्यामिली प्लानिङको भयो। हजुरहरूलाई केही जिज्ञासा छ भने भन्नु है सर, होइन भनेदेखि चाहिँ हामीले चाहिँ एउटा आइएमएनसिआईको पनि गरेर हेर्छौँ है।
एउटा दर्ता गर रूपा, हाम्रो चाहिँ के अरे 7 मन्थ्सको बच्चाको लागि एउटा दर्ता गर। ल यहाँ चाहिँ हामीले मन्थ सिलेक्ट गऱ्यौँ है, एजमा चाहिँ इयरमा गर्ने हो कि डेमा गर्ने हो कि मन्थमा गर्ने हो, त्यसरी चाहिँ हामीले गऱ्यौँ है। ल अरू डिटेल राख्दा पनि भयो नराख्दा पनि भयो, सेभ गरौँ है। ल अब यसको लागि चाहिँ हामीले आइएमएनसिआईको चाहिँ 2.1 मा जाउँ, बाल स्वास्थ्य कार्ड। अब यहाँ चाहिँ रेड किन बलिरहेको छ हजुरहरूलाई मैले अघि भने, यो चाहिँ अर्को कोठामा सेवा दिने मान्छेलाई पनि आइडिया होस् भनेर चाहिँ मूलदर्ता भइसकेको छ, अब उहाँलाई चाहिँ यो सेवा दिनु पर्यो भनेर हुन्छ। अब यहाँबाट चाहिँ हामीले सेवा दर्ता गर्छौँ, उहाँहरूको एक्ज्याक्ट बर्थ डेटहरू अनि त्यसपछि एक्ज्याक्ट मन्थहरू राखेर चाहिँ हामीले सेवा दर्ता गर्छौँ है त। ल गरौँ। अब गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ यहाँ चाहिँ सबै कुराहरू राख्न सक्नुहुन्छ। ल राख्नु त रूपा, बर्थ वेट पनि राख्न सक्छौँ है यसमा चाहिँ होइन। जुन कुराहरू चाहिँ चाहिन्छ त्यो मात्र राख्दा नि भयो, जुन नचाहिएको पनि राख्न हामीले चाहिँ राखिराख्नु परेन। अब यहाँ हेर्नुहोस् त, अब जेनरल डेन्जर साइन छ भने यस गर्ने बित्तिकै अरू अप्सनहरू पनि आयो, के के छ त? अब भोमिटिङ छ होइन, त्यो सबै आउँछ। अब भोमिटिङ छ भनेदेखि चाहिँ त्यही अनुसार चाहिँ हामीले जे जे यस गऱ्यौँ त्यही अनुसार चाहिँ यहाँ क्लासिफिकेसनहरू कुनैको रूपमा क्लासिफिकेसन राखेर चाहिँ गर त, यसको चाहिँ एउटा क्लासिफिकेसन राख। ल ल यहाँ क्लासिफिकेसन राख होइन, यो राखिराख्नु पर्दैन, राख्दा पनि भयो है। नो इलेभेनका कुराहरू चाहिँ होइन, के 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 कुराहरू आउँछ त्यो सबै हामीले गर्न सक्यौँ। गरिसकेपछि चाहिँ त्यही अनुसार चाहिँ हाम्रो चाहिँ 2.4 को रजिस्टरहरू, ICD-11हरू, अब्जर्भेसनहरू सबै राख्न सक्यौँ है होइन। अब कार्डमा गएर हेर्दा नि भयो, 2.4मा गएर हेर्दा नि भयो। ल ल 2.4मा हेर त रूपा। ल 2.4मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ जुन जुन हामीले डेटाहरू राखेको छौँ त्यही अनुसार चाहिँ यहाँ मेजर क्लासिफिकेसनहरू चाहिँ यहाँ चाहिँ सबै आफ्नो चाहिँ सबै आएर यहाँ बस्ने भयो है। काउन्ट पनि त्यही अनुसार चाहिँ बस्ने भयो है त। ल अब यसमा चाहिँ हाम्रो आइएमएनसिआईको चाहिँ 0देखि चाहिँ 24 महिना, 24 महिनादेखि 59 महिनासम्म चाहिँ हुने भयो होइन। त्यसरी चाहिँ हामीले गर्दै जान्छौँ। अब फी चार्जको चाहिँ अब हस्पिटलहरूको लागि हो, स्वास्थ्य चौकीमा त फी चार्जहरू त लाग्दैन होइन, त्यो कुराहरू चाहिँ हो होइन।
यो हजुर,
अब बिलिङहरूको पनि कुराहरू छ होइन।
ओके,
अब कुनै ठाउँमा हामी बिलिङ बनाएर बिल पनि बनाएर दिन्छौँ होइन, कुनै अब सेवा एक्स्ट्रा सेवा दिएको छौँ भने त्यो पनि बनाएर दिन्छौँ। ल्याबहरूको नभए एउटा ल्याबहरूको चाहिँ गरेर देखाइदिनु हुन्छ।
हुन्छ हुन्छ। ओके, अघि हामीले रेट्रोभाइरसको लागि गरेका थियौँ नि त सामान्य उपचारमा।
रेट्रो भाइरसको लागि चाहिँ हामीले एउटा टेस्ट लेखेको थियौँ होइन, प्रिस्क्राइब गरेको थियौँ। अब त्यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पेमेन्ट पहिला हुन्छ, सो पेमेन्ट सेक्सनमा जान्छौँ। कस्ट सेटअपमा भनेको चाहिँ सबै टेस्टहरूको मेरो स्वास्थ्यको लागि चाहिँ कति कति रुपियाँ छ त, हुन त सबैको स्ट्यान्डर्ड नै होला, त्यही पनि अब कोहीको 20 रुपियाँ होला भनेपछि कोहीको 25 रुपियाँ होला, त्यही अनुसार चाहिँ हामीले कस्टहरू चाहिँ यहाँबाट सेटअप गर्न सक्यौँ होइन। जुन टेस्ट छैन त्यो टेस्ट पनि हामीले एड गर्न सक्यौँ यहाँबाट चाहिँ। अब त्यो एड गरिसकेपछि चाहिँ हामीले पेमेन्ट्समा गयौँ भने जुन जुन बच्चाको प्रिस्क्राइब भएको छ त्यही बच्चाहरू चाहिँ यहाँ आएर बस्नुहुन्छ, बच्चाहरू बस्छन्। अनि त्यहाँबाट चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ कसो भन्दाखेरि एड एक्सटर्नल पनि छ। अब कोही कोहीको हामीले हाम्रो स्वास्थ्य चौकीबाट होइन कि टेस्ट मात्र गराउन आएको छ भने एड एक्सटर्नल बाहिर नाम, उसको मोबाइल नम्बर र के के टेस्ट गराउनु खोज्छ त्यो मात्र गरेर पनि उसको पेमेन्ट लिएर पनि टेस्ट गरिदिन हामी सक्यौँ। बाहिरबाट आएको अथवा स्वास्थ्य चौकीबाट मूलदर्ता गरेर आएको छ त्यसको पनि हामीले टेस्ट गर्न चाहिँ सक्यौँ है त। सो यसरी चाहिँ हामीले चाहिँ दुइटैको एक्सटर्नलको पनि अनि रजिस्टर्ड पेसेन्टको पनि हामीले गर्न सक्यौँ है त। ल यसमा चाहिँ रूपा अब पेमेन्ट गरेर चाहिँ सिम्पल कलेक्ट गर।
हजुर
ल यसको चाहिँ यो चाहिँ हुँदैछ, यसको चाहिँ पेमेन्ट कम्प्लिट भयो। यसको चाहिँ बिल पनि देखाइदेऊ, इन्भोइसहरू चाहिँ यसरी बन्ने भयो। यसलाई चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। ल सिम्पल कलेक्ट गर। यसमा चाहिँ आज एक दिनमा कति टेस्टहरू भयो, कति रुपियाँको टेस्ट भयो होइन, के के टेस्टहरू भयो, त्यसको काउन्टहरू के के छ, महिनाभरिमा के के टेस्टहरू भयो, त्यो सबै आउँछ है होइन। हामीले चाहिँ अब टेस्ट गर्न लागेको छौँ, तर अघि भने जस्तै सरले चाहिँ हाम्रो चाहिँ भ्याक्सिनको भाइल नै फुट्यो रे, बिग्रियो रे होइन। अब हामीले चाहिँ पेमेन्ट लिइसकेको छौँ टेस्टको लागि चाहिँ, तर टेस्ट हुनै सकेन, लिक्विड भएन रे, केमिकल भएन रे, केही कुराले हामीले टेस्ट गर्न सकेनौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीले रिफन्ड पनि गर्न मिल्ने यताउता सबै छ है यसमा। पार्सियल रिफन्ड, फुल रिफन्ड सबै छ यसमा है। ल रूपा अब सिम्पल कलेक्ट गरौँ त। ल यसरी चाहिँ हामीले चाहिँ अब कस्तो हुन्छ खाली पेटको लागि चाहिँ अनि खाना खाएर पनि कतिपय टेस्टहरू हुन्छ, त्यो अनुसार चाहिँ हामीले जुन जुन खाना खाइसकेपछि पछि हो अगाडि हो, त्यो चाहिँ त्यही अनुसार चेक मार्क गरेर चाहिँ हामीले स्याम्पल कलेक्ट गर्न सक्छौँ है त। ल भेरिफिकेसनमा जाउँ।
रिजल्टमा।
रिजल्टमा चाहिँ अब उसको रिजल्ट के हो हामीले ओपन गऱ्यौँ भनेदेखि चाहिँ रिजल्टहरू हाल केही। अब रिजल्टको सर हामीले ठ्याक्कै थाहा भएन रिजल्टको के हो भनेर हामीले यतिकै पोजिटिभ अथवा नेगेटिभ हालिदिन्छौँ है त डेमोको लागि। कुन सरले टेस्ट गर्नुभएको भनेर हामीले यसरी सेभ गरिदियौँ, टेस्ट डेट पनि राखिदियौँ, कुन टाइममा टेस्ट भएको हो होइन, लेफ्ट टेस्ट आइडी के हो सबै राख्न सक्यौँ। अब भेरिफिकेसनमा चाहिँ आएर चाहिँ भेरिफाइड, यो रिपोर्ट चाहिँ भेरिफाइड हुन्छ होइन, ल यो ठिक छ भनेर चाहिँ भेरिफाई हुन्छ। त्यसपछि चाहिँ हामीले के हुन्छ, कसले भेरिफाई गर्नुभयो भनेर पनि हुन्छ। अनि त्यसपछि हाम्रो डिस्प्याच हुन्छ। ल एउटा डिस्प्याच गर त, ल डिस्प्याच गरेर रिपोर्ट चाहिँ एउटा प्रिन्ट गर त। हामीले चाहिँ यसरी चाहिँ रिपोर्ट पनि हामीले के गर्न सक्यौँ भन्दाखेरि प्रिन्ट गर्न सक्यौँ है सर।
अनि प्रिन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ एउटै पेजमा धेरै टेस्ट छ भने एउटै पेजमा सबै अटिँदैन नि त।
हामी भने
त्यस्तो केसको लागि चाहिँ सरहरूले यहाँ सेलेक्ट टेस्ट गर्नुहुन्छ अनि यहाँबाट आएर धेरै टेस्ट छ भने यतिवटा मात्र प्रिन्ट गर्ने भनेर सेलेक्ट गर्नुभयो भने चाहिँ त्यसरी आफूलाई चाहेको जति मात्र एउटा पेजमा प्रिन्ट पनि गर्न चाहिँ सक्नुहुन्छ।
हो, ल त्यो टेस्टहरू चाहिँ त्यसरी हुने भयो है।
हजुर
ल यसमा चाहिँ यही नै हो है। अब चाहिँ हामीले चाहिँ अब छुटेको कुन छ रूपमा टिबी छ भने टिबीको पनि गरिदिउँ न त, एउटा चाहिँ दर्ता गरौँ टिबीको चाहिँ।
हजुर, हुन्छ। त्योभन्दा
टिबीको डाइरेक्टली दर्ता गर्न पनि मिल्छ, प्रिजम्टिभबाट पनि दर्ता गर्न मिल्छ। प्रिजम्टिभको रजिस्टरहरू पनि सबै त्यही अनुसार चाहिँ बन्ने भयो।
हजुर, यहाँबाट आएर यस यो हेज ट्युबरक्लोसिस पोसिबिलिटीमा यस गर्नुभयो भने चाहिँ हाम्रो सम्भावित क्षयरोगको लागि चाहिँ दर्ता हुने भयो यहाँनिर।
प्रिजम्टिभमा आएर चाहिँ
फेरिदेखि गरिदिनु त म्याडम।
हजुर, एउटा सामान्य उपचार भएकैलाई गरौँ।
ल
यहाँनिर आउने भयो।
प्रिजम्टिभमा देखाउने भयो होइन। हामीले चाहिँ 6 सेसनमा गएर क्षयरोग डेटा प्रविष्टि गरेर हेऱ्यौँ भने यहाँ चाहिँ प्रिजम्टिभ त्यहाँ यस गर्ने बित्तिकै यहाँ आएर देखाउँछ। अब यसको चाहिँ सेवा दर्ता गर, प्रिजम्टिभमा दर्ता गर है त। प्रिजम्टिभमा यो के भयो भन्दाखेरि दर्ता भयो। अब प्रिजम्टिभमा दर्ता भएपछि प्रिजम्टिभको रजिस्टर खोल त रूपा, त्यसमा आयो कि आएन, त्यो भनेको 6.1 हो। त्यही अनुसार चाहिँ अब हामीले डेटा त्यहाँ इन्ट्री गर त एकचोटि।
एकचोटि डेटा नै गरौँ।
अब यहाँ टेस्ट पनि लेख्न मिल्यो, एक्सरे पहिला गर्ने कि स्पुटमबाट गर्ने कि के गर्ने भनेर पनि हामीले यहाँबाट त्यो गर्न सक्यौँ होइन। ल यहाँ चाहिँ हामीले चाहिँ गरेको चाहिँ यसरी चाहिँ आएर बस्छ। अब त्यो पनि एकचोटि जाऊँ त रूपा 1.1 मा त्यहाँ चाहिँ सम्भावितमा चाहिँ गएर बसेको छ कि छैन हेरौँ त। This मन्थै गर। यहाँ चाहिँ सम्भावित भनेर चाहिँ यसरी आएर बस्छ है त। अब यसमा चाहिँ प्रिजम्टिभबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई पोजिटिभ बनाएर चाहिँ होइन, अब त्यसलाई चाहिँ ट्युबरक्लोसिसमा दर्ता गरेर चाहिँ उसको इन्टेन्सिभ स्टार्ट गरौँ त रूपा।
हजुर, यहाँबाट क्रिएट न्यू गर्न मिल्यो।
क्रिएट न्यू गर्न मिल्यो। ल उसको पोजिटिभ छ अरे, पोजिटिभ छ भने यहाँबाट चाहिँ हामीले ट्युबरक्लोसिसमा यहीँबाट दर्ता गर्न मिल्यो। दर्ता गरिसकेपछि ट्युबरक्लोसिस ट्याबमा गएर चाहिँ यहाँबाट चाहिँ हामीले ओपन गऱ्यौँ भनेदेखि चाहिँ ल अब यहाँबाट चाहिँ उसको ट्रिटमेन्ट स्टार्ट डेटहरू होइन, ल ट्रिटमेन्ट स्टार्ट डेट गर, ट्रिटमेन्ट स्टार्ट डेटहरू अरू कुराहरू चाहिँ उसको नयाँ हो अथवा फलोअपमा आएको छ के छ होइन, डिफल्टर हो के हो, सबै कुराहरू चाहिँ यहाँबाट राखेर चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ अब डेट आजैबाट स्टार्ट गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ 10वटा टेब्लेट हामीले दिउँ त रूपमा, त्यहाँबाट भन्दा पनि 10वटा टेब्लेट एकैचोटि दिउँ।
यहाँनिर मल्टिपल नै गरौँ।
मल्टिपल हामीले उसलाई 10वटा टेब्लेट दियौँ भने अथवा 20वटा दियौँ, कतिवटा हुन्छ होइन, हामीले 10वटा दियौँ, उसले घरमै गएर खान्छ र ओके गरिदिएपछि के हुन्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ 10वटा आफै एड हुने भयो। अथवा हामीले चाहिँ एउटा एउटा गरेर पनि एड गर्न सक्यौँ। एउटा एड गर, उसले कहाँबाट लियो भन्दाखेरि क्लिनिकबाट लियो अरे होइन, यसलाई सेभ गर।
हजुर,
अनि त्यसमा चाहिँ अब टोटलहरू क्युमुलेटिभहरू सबै काउन्ट भएर आउँछ। वेट पनि हामीले राख्न मिल्यो मन्थली पछि नै होइन, 1 मन्थ पछि नै। अब 2 महिनाको चाहिँ इन्टेन्सिभ हुन्छ, त्यसपछि चाहिँ कन्टिन्युस हुन्छ। र यसको कार्ड र रजिस्टर हेरौँ त अब।
यो पेसेन्टलाई दिने कार्ड हुने भइहाल्यो।
यसमा हेरौँ सर, यसरी चाहिँ आएर चाहिँ यसरी चाहिँ बस्ने भयो है। यसरी चाहिँ स्टार्ट डेट यसरी चाहिँ त्यो भयो होइन। यसरी चाहिँ हाम्रो रजिस्टरमा पनि यसरी आएर चाहिँ यसरी बस्छ सबै जे चाहिँ हामीले चाहिँ त्यहाँबाट टेस्ट गर्छौँ दुई महिनामा, 3 महिनामा, 5 मन्थ्समा होइन, के के डायग्नोसिस हुन्छ त्यही अनुसार चाहिँ यहाँ आएर रजिस्टर कार्डमा आफै बस्ने हुन्छ। अनि त्यही अनुसार चाहिँ हाम्रो चाहिँ के अरे 9.3 गएर बस्ने भयो होइन। यहाँ चाहिँ सबै छ हाम्रो चाहिँ 6को सेसनमा चाहिँ तपाईँहरूले जे जे गर्नुहुन्छ नि त्यो सबै छ, सबै आउँछ यहाँ चाहिँ है। टिबीको यसरी नै भयो सर है। स्मिता मेमलाई केही भन्नुपर्ने छ? स्मिता मेम?
सर यो हामीले जस्तै एउटा क्वेसन मेरो मनमा लागेको चाहिँ हामीले अब डिपो दियौँ नि मानौँ एकजनालाई, अनि बाहिर अन्त संस्थामा गएर लगाउनु भयो भने यो हामीलाई थाहा हुन्छ कि हुँदैन?
हजुर हजुर,
हाम्रोमा त डिफल्टर आउने भयो नि त।
हो हो हो। त्यही त, अब बाहिर लगाउने भन्नाले चाहिँ ओआरसीमा भन्नुभयो हजुरले, ओआरसीमा कि अर्कै ठाउँमा?
जस्तै मेरोभन्दा बाहेक अन्त संस्थामा लगायो भने हामीलाई थाहा हुन्छ त, त्यो यसमा रेकर्ड बसिरहेको छ?
त्यही त, त्यो रेकर्ड चाहिँ हामीले हाल्न मिल्यो मेम होइन। यो रिपोर्ट चाहिँ हामीले राख्न मिल्यो, उसले बाहिर चाहिँ लिइरहेको छ भन्ने चाहिँ राख्यौँ भने चाहिँ यहाँ डिफल्ट काउन्ट हुँदैन होइन। यदि तपाईँले राख्नु भएन भने यो संस्थाको लागि चाहिँ डिफल्ट काउन्ट देखाउँछ,
ए भनेपछि मेरो अब 13 नम्बर भयो, अब उहाँले 10 नम्बरमा गएर लगाउनु भयो भने पनि देखिँदैन होइन त, डिफल्टर नै आउँछ मेरोमा।
डिफल्टर नै आउँछ तपाईँमा चाहिँ। अब उहाँको ल उहाँले चाहिँ लिनु भएको छ भनेपछि चाहिँ हजुरले उहाँ आएको बेलामा चाहिँ तपाईँले डेटा इन्ट्री गरिदिनु भयो भने त्यसपछि चाहिँ डिफल्टर यसमा देखिँदैन। त्यो इन्ट्री सिस्टममा चाहिँ इन्ट्री गर्नुपर्छ नि, बल्ल थाहा हुन्छ।
जस्तै खोपमा पनि त्यस्तो इस्यु आउँछ नि त, अब यहाँको बच्चा कहिले काहीँ अन्त्य लगाइदिन्छन् होइन, अनि रिपोर्ट मिलिरहेको हुँदैन, फेरि बच्चा लस भए जस्तो हुन्छ नि त यता त।
हजुर हजुर,
तर उहाँले रिपोर्ट इन्ट्री गर्नुभयो भने मेरोमा
हो त्यसको लागि नि हो, त्यसको लागि म्याम यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जति पनि डिफल्टर हुनुभएको छ उहाँहरूको सबैको नाम, मोबाइल नम्बरहरू राख्नु, नाम र मोबाइल नम्बर राखेको छ भने मोबाइल नम्बर पनि हुन्छ। सो उहाँहरूलाई चाहिँ हामीले एसएमएस पनि पठाउन मिल्छ कि तपाईँले एसएमएस अथवा कलै गर्न मिल्छ कि तपाईँले डिफल्टर हुनुभएको छ, तपाईँले कतै सेवा लिनुभयो कि भएन भनेर पनि त्यति त अब मिल्छ कि मिल्दैन होइन, त्यतिसम्म चाहिँ गर्न सकियो, सोध्न चाहिँ सकियो। हाम्रो चाहिँ प्र्याक्टिकल हिसाबले त्यही त हो नि, पेपरमा पनि त्यही नै हो होइन, उसले कहाँबाट लियो के लियो भनेर चाहिँ होइन, त्यही नै हो। तर ओआरसीको केसमा यदि ओआरसीमै उहाँले लिनु भएको छ, हाम्रै ओआरसीसँग लिनु भएको छ भने ओआरसीबाट डेटा इन्ट्री भयो भने उहाँलाई डिफल्टर काउन्ट गर्दैन है, डिफल्टर काउन्ट गर्दैन, किनकि प्रायःले त ओआरसीबाट लिनुहुन्छ नि त। अब अरू संस्थाबाट लिनु भएको छ भने त इन्ट्री नै गर्नु पर्यो यहाँ पनि
ए हुन्छ
है त म्याम। ल हस् त, धन्यवाद म्याम।
भिटामिन।
भिटामिनको पनि हामीले चाहिँ सबै डेटाहरू यहाँ रेकर्ड गर्न सक्छौँ, त्यही अनुसार चाहिँ 9.3 को रजिस्टरहरूमा पनि बस्ने भयो है। यहाँ चाहिँ हामीले चाहिँ भिटामिनको होइन कुन मन्थमा चलाउँदैछौँ, कुन मितिमा चलाउँदैछौँ भनेर सबै यहाँबाट चाहिँ हामीले डेटाहरू यसरी चाहिँ इन्ट्री गर्न सक्यौँ है त। भिटामिन ए को रजिस्टरको पनि रजिस्टर हेर्न सक्यौँ, त्यहाँ डेटा इन्ट्री गरिसकेपछि कुन कुन अभिभावकको नाम यताउता सबै हामीले यहीँबाट इन्ट्री गर्न सक्यौँ है। सरहरूलाई मेमलाई छ मेम केही छ सोध्नु पर्ने अझ केही छैन नि?
छैन सर, छैन।
ल हस् त सर मेमहरूलाई धन्यवाद समयको लागि चाहिँ। फेरि हामी कुरा गर्दै गरौँला, डेमोहरू यस्तै गर्दै गरौँला है सर मेमहरू।
Thank you sir.
हस् त, हस् त, thank you sir, thank you मेमहरू।